छोरी र बुहारीको चाहिँ तिमी सक्छौ भने उत्तर देऊ न।
ऊ हो त्यो त्यो चाहिँ।
बुहारीलाई चाहिँ के मैले 4 बजी उठाएको छु?
त्यो भन्न खोजेको होइन, कुरो बुझ न तिमी, एकछिन एकछिन चुप लाएर।
4 बजी उठाएको छु मैले। भन्नु न, भन्नु बुझ्ने भन्ने कुरा बाबुआमा भनेका बाबुआमा हुन्।
अँ,
जतिसुकै अर्काले जतिसुकै जे जे भनेर उचालेर पछारे पनि,
यस्तो हो क्या,
अँ,
बाबुआमाले जतिसुकै गाली गरे पनि बाबुआमा बाबुआमा नै हुन्छ।
ए कुरै बुझेको छैनन् क्या।
फेरि
हिजो कहिले अस्ति यसले नि भिडियोमा त्यो गोर्खामा अलिकति एकछिन पख न तिमी, गोर्खा खोल्दै थिएँ
तिमीहरूले सोचेन होला। कता पर्खिनु नि तपाईँलाई चाहिँ अब
गोर्खा।
बोले।
कता फर्किनु अरे?
होइन, छोरी र छोरा बुहारीमा भन्नु।
तिहार सबै सक्छु। यहाँ सुन, यहाँ सुन, सकेको हुन्छु।
अँ अँ
बुवाले उठेर
यस्तो ए त्यसको उत्तर म दिन्छु, तिमी चुप्ला होइन
अँ, लु लु।
चुप चुप चुप
बोलेको, तिमी चुप्ला
अँ, लु लु।
चुप चुप,
होइन बोलेको।
बुवाले उठेर कति काम गरेर चिया खाएर
बाउको कुरो नजोड न, मेरो कुरो नजोड, आफ्नो कुरो बोल।
बाउको कुरो नजोड्नु न, आफ्नो मात्रै जोड्नु।
अनावश्यक कुरा जोड्छौ।
आमा बाउ उठेर गर्छौँ।
अँ,
त्योभन्दा नि बढी भए घरै बिग्रिने।
त्योभन्दा नि बढी खाए घरै बिग्रिने।
I love you Shantaram, Shantaram.
Shantaram.
के हो तिमीलाई चाहिँ?
पक्का भने मैले तँलाई
पकान भने घर परिवारलाई पकाएको हुन्छ नि त, तिमीलाई सोध्नु पर्ने।
पकाउन भने नि पकाउनु परेन र।
मुवा त कति खानुहुन्छ खानुहुन्छ साथीहरू, यो घरमा सबैभन्दा धेरै।
मुवाकै रमाइलो देखेर वाइन पठाइदिनु भएको उहाँले, मुवालाई नै रमाइलो देखेर।
अँ अँ, मुवाकै उहाँ अँ
यति खान्छ कि यति खान्छ कि के थाहा र अब।
अँ। ल साथीहरू है, अब हाम्रो यसरी खाँदैछौँ, रमाइलो
माथि गएर अहिले म बोलाउँछु।
म एकैतालीमा सकिदिनु पर्यो यो
हुँदैछ होइन।
आमा
लु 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 लु
ढुक्क।
त्यत्रो नखानु एकैतालीमा,
लु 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 लु, एकैताल। ए मुवा लागेर।
लाग्ला फेरि हेर्छ
No, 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 no.
एकैचोटि खानु हुँदैन क्या। खानु खानु खानु
ल।
No, no, no.
बाफ्रे के। Hello friends, welcome back to our YouTube channel. आज चाहिँ म किचनबाटै भ्लग स्टार्ट गरिरहेको छु, त्यही पनि 8 बजे होइन। किनभनेदेखि चाहिँ अहिले म किचनमा भेराइटी भेराइटी खानेकुराहरू बनाउँदैछु। बनाउँदा बनाउँदै बनाउँदा बनाउँदै रात परिसक्यो होइन। किनभने आज हाम्रो घरमा पार्टी गर्नु लागेको। अनि पार्टी चाहिँ के भन्नुहुन्छ होला, अब हजुरहरूले अस्तिको दिनको भ्लगमा हेर्नुभयो होला होइन। हामीलाई चाहिँ हाम्रो प्यारी दिजूले भनौँ न, मलाई मेसेज गर्नुभयो उहाँले होइन, मलाई मेसेज गर्नुभयो, मैले पठाइदिएको हो न्यु इयर सरप्राइज गिफ्ट कस्तो लाग्यो भन्नुभएको थियो। अनि सो उहाँले पठाइदिनु भएको एकदम खुसी लाग्यो उहाँलाई, thank you so much भन्न चाहन्छु होइन। उहाँले भन्नुभयो मेरो नाम चाहिँ नभनिदिनु ल भन्नुभयो, हुन्छ भने मैले, ठिकै छ। उहाँले यति धेरै माया गरेर पठाइदिनु भएको छ, उहाँलाई मैले धेरै सम्झेको छु होइन, धेरै माया छ उहाँलाई, किनकि उहाँदेखि बाहिरदेखि हुनुहुन्छ नि त। अनि उहाँले म्यासेज गर्नुभएको थियो, अनि सो मलाई एकदम खुसी लाग्यो। अनि उहाँले यति धेरै सामान पठाइदिनु भएको थियो, खानेकुराहरू एकदम धेरै पठाइदिनु भएको थियो, सबै रेडी गरेर आयोस् निकालेर सब रेडी गरेर अनि पठाइदिनु भएको थियो। अनि आज चाहिँ हामी अब पार्टी गर्नु जाँदैछौँ, त्यही खानेकुराहरू उहाँले कोक पठाइदिनु भएको थियो यी होइन, कोक चाहिँ आधी आयुषले खाइसकेछ, अनि वाइन पठाइदिनु भएको थियो, अनि जुसहरू पठाइदिनु भएको थियो, कति धेरै खानेकुराहरू पठाइदिनु भएको छ। अनि आज चाहिँ हामी त्यही खानेकुरा मात्रै होइन, उहाँले त हामीलाई यो वाइन खाने ग्लास धरी पठाइदिनु भएको छ कि, वाइन खाने ग्लास पनि पठाइदिनु भएको छ। अनि हामी चाहिँ आज अब खानु जाँदैछौँ। अनि मैले चाहिँ के के बनाएँ त खानेकुरामा भन्नुहुन्छ होला। मैले आज बनाएको छु यहाँ हेर्नु भुटन स्पेसल खसीको भुटन है।
पड्किन्छ त।
अब यो त कस्तो पड्किन्छ हेर न, क्या ब्लर भइरहेको रहेछ यो। ल यहाँ हेर्नुहोस् साथीहरू, आज मैले स्पेसल बनाएको छु खसीको भुटन होइन। अब यो क्या पड्किँदैछ, अनि यहाँ खाना पनि पाक्दैछ होइन। अब लाग्यो खानामा सिटी पनि लाग्यो साथीहरू। अनि यो भुटन साथसाथै नानी यो धनियाँ हाल्दै हाल्यो, यहाँ धनियाँ हाल्दै हाल्यो, धनियाँ यहाँनिर हाल्यो। अनि भुटन साथसाथै यहाँ बुवाले हाल्दै हुनुहुन्छ अरे। यहाँनिर अर्को बनाएको छु खसीको मासु। ए यहाँनिर हेर्नु है, खसीको मासु पनि बनाएको छु, भुटन पनि बनाएको छु। सो अब चाहिँ हाम्रो पार्टी स्टार्ट गर्नु लागेको।
सबै घुमाएर हाल अहिले नानीलाई भन्छु
हजुर जान्दिनँ नि त यसले, त्यही भएर। ल यहाँ ड्याडीले हाल्दै हुनुहुन्छ धनियाँ, मेरो एक हातले अप्ठ्यारो भयो नि त, त्यही भएर अब हामी चाहिँ पार्टी गर्नु लागेको साथीहरू होइन। आज यो भुटनसँग अब मुवाको लागि चाहिँ के भन्नुहुन्छ होला, मुवाको लागि एकदम स्पेसल भेज छ होइन। मैले काँक्रा काटेकै छैन हौ, भेज छ। अनि मुवाको लागि चाहिँ के छ भन्नुहुन्छ होला, यहाँ सिमे साग बनाएको छु। अनि त्यस पछाडि अर्को छ यहाँनिर मुवाको लागि स्पेसल भिन्डी र आलु, अनि मुवाको लागि सलाद पनि छ होइन। अनि त्यो चिप्स पनि छ। अनि त्यही भएर चाहिँ मुवाले हुन्छ त्यति भए भन्नुभयो, अनि त्यही भएर त्यसरी गऱ्यौँ। अनि हामी चाहिँ अब नन भेज पार्टी पऱ्यो, मुवा भेज पार्टी पर्नु भयो नि त, त्यही भएर नन भेजको लागि चाहिँ मासु छ, भुटन होइन त्यहाँ झोलामा छ, मैले अघि ल्याएको छु नि त्यहाँ मुनिबाट होला नि त।
यति हो यो काँक्रा
अनि यहाँ ड्याडीले चाहिँ मलाई सघाउँदै हुनुहुन्छ सलादहरू काट्नुको लागि। अनि यहाँ गिलास पनि यताभित्र छ, खै मुवा आउनु भएन माताजी आउनु है। यहाँ हाम्रो चार्ली पनि बसिराखेको छ है।
मिठो हुँदैन, ठुल्ठुलो सानो सानो ल्याउनु।
खै यस्तै यस्तै भेटाएँ मैले, कति ठाउँ हेरेको।
तर कलिलै छ भन्यो,
धोएर राख्नु पऱ्यो, प्लास्टिक हालेर।
कलिलै छ भन्यो कि, अनि त्यही भएर ल्याएको।
कत्रो ठुलो काँक्रो।
अँ ठुल्ठुलै भेटाएँ कि, सानो सानो खोजेको भेटेन मैले सानो सानो, त्यही भएर ठुल्ठुलो ल्याएँ। त्यो मैले त अझ अर्को त्यो पहाडे काँक्रो खोजेको, आएकै त छैन अरे। ल यो पनि रेडी भयो साथीहरू, यहाँनिर हेर्नु है। अब भुटनसँग हामी लुटन गर्ने हो। अनि उहाँले पठाइदिनु भएको यहाँ हेर्नु है, खै आयो?
त्यो चिसोमा राख्नुभयो।
ए चिसोमा राख्यौ? ए यहाँ यो कोक अनि यो प्रिङ्गल्स अनि चक्लेट पनि निकालेको, चक्लेट भोलि खानु राख। अनि यो फ्रुट्स होइन, यो चाहिँ अब वाइन नखाने हाम्रो ड्याडी हुनुहुन्छ, आयुष अनि दाई, उहाँहरूको लागि हो। अनि हामी मुवा र म त वाइन चलि नै हाल्छ, त्यही भएर मुवा र मेरो लागि चाहिँ वाइन पठाइदिनु भएको थियो।
अनि निकाल्नु गर्ने खाने बेला
ल अनि आयुषले चाहिँ भित्रै हालेछ फेरि, खोइ कहाँ ऊ हालेछौ उहाँनिर छ साथीहरू होइन। अब हामी चाहिँ फर्स्टमा सब रेडी गर्छौँ, काटकुट गरेर सलादहरू, अब यहाँ खानेकुराहरू प्लेटमा हालेर सब रेडी गर्छु। अनि त्यस पछाडि हामी बाहिरै बसेर खाने, अस्तिको जस्तै खाटमा बसेर खाने हो आनन्दले। यहाँ भित्र ग्लास राखेको थियो, भित्रबाट अब ग्लास पनि निकाल्छु साथीहरू। सो हेर्दै गर्नु होला। हो चार्ली, के छ खबर? हो चार्ली यता हेर, के भयो? कसलाई हेरेको? बाहिर बाटोमा हेरेको? कसलाई हेरेको? ऊ हाम्रो मुवा नै आउँदै हुन्छ। अनि यहाँ ड्याडीले सलाद पनि काटेर रेडी गरिसक्नु भइसक्यो। ड्याडी आज त हजुर पनि खाने भन्नु भएन वाइन?
नखानु होला।
खाऊ न अलिकति थोरै थोरै सबैजनाले बाँडेर। ड्याडी त म नखाने, मैले छोडेको भन्नुहुन्छ। ओ मुवालाई देख्नु त्यही चार्ली कराउनु थाल्यो। ल यहाँ सलाद पनि रेडी भयो साथीहरू होइन। अब प्लेटमा हालेर बाहिर लाने हो। के हो तपाईँको चाहिँ पारा कहाँ हराउनु भएको थियो?
कहीँ गएन म
गिलास प्याकिङ गरेर कहाँ राखेको छ? गिलास निकाल्नु पर्ने अब यस्तो चान्स गर्दा। तर अस्तिको जस्तो दह्रो ठोक्ने होइन नि फेरि गिलास। अस्ति त दह्रो ठोकेको थियो, अस्ति त दह्रो ठोकेको थियौँ हामीले गिलास।
उब्रेको भोलि
हुन्छ बिरयानी यहाँ थियो त, यहाँ छ।
अलिअलि बिरेनुन हालौँ न।
ओ आयुषले झार्यो, यहाँ छ बिरयानी, यहाँ छ। अनि मुवाको लागि यहाँ हेर्नु स्पेसल बनाएको छु मुवाको लागि अहिले खानुलाई।
काँक्रा खाइहाल्छ बिरेनुन।
यहाँ छ है साग छ, अनि सब्जी छ, अनि सलाद छ।
लु छिटो गर्न त, कता खाने त, छिटो गर।
ड्याडीलाई भोक लागिसक्यो अरे।
होइन, त्यो भोक लाग्यो
अनि उहाँ चिप्स पनि छ, चिप्ससँग नि खानुपर्छ नि त, त्यही भएर। ल साथीहरू अब यहाँ सब रेडी गर्छु अनि त्यसपछि देखाउँछु फेरि।
बाहिर।
ल साथीहरू यहाँनिर हेर्नु है, अब यो ड्याडीको लागि, यो आयुष र मेरो लागि, यो पनि आयुष र मेरो, यहाँ मुवाको लागि होइन। मुवाको लागि चाहिँ एकदम भेज छ, यहाँ एकदम भेज छ।
कतिवटा गिलास
गिलास म निकाल्छु, छोरो छोरो त यहाँसम्म त मोबाइलसम्म म गिलास निकाल्न गएको छु।
कसलाई?
यो तपाईँलाई, यो आयुषसँग खान्छौँ, दाइ पनि त्यहीँबाट खानुहुन्छ। यो मुवालाई यो सलाद त भइहाल्यो। हाय राम, यहाँ हेर्नु साथीहरू गिलास कस्तो दामी गिफ्ट आयो गिलास, तर यो स्टिकर चाहिँ उकिएन। अब छ पानीमा म धुन्छु, पानीमा म धुन्छु साथीहरू होइन।
त्यसलाई पानीले भिजाउनु भयो।
यति राम्रो गिलास पठाइदिनु भएको छ हाम्रो दिजूले, thank you so much हजुरलाई धेरै धेरै माया होइन, यति माया गरेर हामीलाई पठाइदिनु भएको छ। हामी कतिजना छौँ? बाबा, बुवा, मुवा, आयुष, म। आयुष म गर्दाखेरि आम्मा माताजी त के हो लुगा फेरि फेरि आउनुभयो त नि, चिटिक्क परेर लाम्ली भएर आउनुभएछ माताजी त। लु अब यसलाई मस्काउनु पर्यो नि, यो त पाँचवटा त छैन, हामी पाँचजना छौँ
सबै गिलास
बा
नि।
यस्तै गर न, ल निकाल्दै गर्छ।
यति राखेको र बाहिर लगेको कि के?
यो कसलाई?
अँ लैजाने हो त्यो बाहिर, त्यो मुवाको हो, भेज सब्जी हो त्यो।
लु म चोर है।
बाहिर लिएर हिँड्नु न सबै, अहिले उही खानुपर्छ।
यो कसको?
बुवा लानुभयो त आधी छ।
लु लु म यो बोक्नु त हजुर।
मासु सब।
ए
लु आइस बोकेर आऊ।
ल
यहाँ मुवालाई थपिदिन्छु अलिक, यो नि के हो नि त, खै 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 हाल्दिन्छु, चारीलाई अहिले दिन्छु नि। ल
अब चाहिँ म बाहिर
लिएर जाऊ, यता यता समाउनु न यता। ल लिएर जाऊ। चम्ची
ल बोल्दै गर न आइस।
ल नौ, मेरो हात गलिसक्यो अघिदेखि।
चम्ची यता
ल आइसको हात गलो अरे, आइसको हात पोलो हो।
हात पोल्यो।
आइस अस्तिकै ठाउँमा बस।
एउटा चिज
यहाँनिर चाहिँ अब हाम्रो चाहिँ खानेकुरा यहाँनिर यति धेरै छ। यो चाहिँ अब साँच्चै भन्यो भने यो चाहिँ अब के भन्छ भुटन, अनि यो मुवाको यो भेज सब्जी, यो पनि मासु, यहाँ काँक्राहरू छ, म खाँदिनँ काँक्रा।
गिफ्ट आएको सब बस्छ।
यहाँनिर यो गिफ्ट, अब यहाँनिर खानेकुराहरू कोकदेखि लिएर सबै। यो जुस म खान्छु होइन, किनभने मेरो खाने भनेको यही हो, म यो खाँदिनँ।
गिलास आउँदैछ हौ। यो र यो
यो चाहिँ एकदमै हेर्न सक्नुहुन्छ, यसलाई के भन्छ अरे वाइन होइन, यो वाइन।
खै एप्पल जुस, एप्पल जुस, एप्पल र खै एप्पल र पाइनएप्पलको मिक्स छ।
अनि यो के को भन्छ यसलाई, एप्पल जुस होइन, यो पाइनएप्पल दुईवटा जुस हो। यो चाहिँ यति नै हो।
अब यो यस्तै भयो। अनि यहाँनिर चाहिँ ल हेर्न सक्नुहुन्छ।
खोइ चाखौँ चाखौँ
यो मामुको होला नि त।
मामु।
सक्न त
ल ल मामुको जहाँ ल ल यहाँ हेर्न सक्नुहुन्छ आज सबैजनाले बसेर पिरो भयो।
साथीहरू हेर्नु, अब हाम्रो आजको पार्टी चाहिँ हाम्रो दिजूले पठाउनु भएको वाइनले गर्दाखेरि चाहिँ आज हामी पार्टी गर्दैछौँ। किनभने हामीले सबै पठाउनु भएको थियो नि त।
वाइन मात्रै होइन, कोकहरू छ।
अब वाइनको चाहिँ उहाँले रमाइलो गर्नु, पार्टी गर्नु, भिडियो बनाउनु भनेरै पठाइदिनु भएको थियो। त्यही भएर आज हामी गर्दैछौँ। किनकि अस्ति हामीले नयाँ वर्षको न्यु इयरको पार्टी हामीले गरिसकेको थियौँ।
नयाँ वर्षको दोस्रो पार्टी।
अब सधैँभरि यो पार्टी गर्नु पनि राम्रो होइन, धेरैजनाले कमेन्ट पनि गरिदिन्थ्यो, कहिलेकाहीँ भनेको राम्रै हो, सधैँ गर्नु राम्रो होइन भन्दै हुन्थ्यो। हामी नगर्ने भन्ने सोचेको थियौँ, तर अब हाम्रो दिजूले गिफ्ट पठाइदिनु भएको छ यति राम्रो खानेकुराहरू होइन।
कसले पठाएको
हाम्रो एकजना दिजूले पठाउनु भएको थियो, जो उहाँ चाहिँ अहिले बाहिर हुनुहुन्छ, तर उहाँले चाहिँ भन्नुभयो नाम नलिदिनु भन्नुभयो।
ठिकै
त्यही भएर हजुरहरूको तर्फबाट के भन्नुहुन्छ उहाँले बुझि नै हाल्नुहुन्छ नि, भन्नु न। गिफ्ट पठाइदिनु भएको एकजना दिजू हो,
मुवालाई को रहेछ भन्ने थाहा पाउनु भयो कि थाहा?
थाहा पाइसकेँ कि
थाहा पाउनुभयो? बुवालाई थाहा पाउनु भएन, मुवालाई थाहा पाउनुभयो?
मैले थाहा पाइसकेँ। तर ठिकै छ, यो एकदम छिटो छिटो भयो जस्तो लाग्छ होइन, छिटो छिटो भयो जस्तो लाग्यो होला सायद।
त्यो कुरा चाहिँ अहिले भर्खर हामीले थाहा पाएको अघि भर्खर।
तर हामी यो गिफ्ट आएकाले मात्रै बसेको, तर यत्रोजनाले चुरो चुरो खाँदा धेर पनि हुँदैन।
म हान्नु कहाँ
यत्रोजना यो आइसलाई होइन।
जे होस्, हामीले अब सबैले अलिअलि खाँदाखेरि खासै धेर हुँदैन।
हेर्नु न, गिलासले गर्दा कति राम्रो देखेको छ आज टेबल। अस्ति त हामीले त्यो पानी खाने ग्लासमा खाएको थियौँ नि त, अनि ग्लास सुद्धा पठाइदिनु भएको छ वाइन खानु है ग्लासमा हालेर मजाले भनेर।
ठिक छ,
अनि आज चाहिँ अब बुवाले पनि खान्छु भन्नुभयो रहेछ। बुवा म मुवा तिनजनै भएर खान्छौँ, किनकि ड्याडीले चाहिँ अस्ति खानु मान्नु भएन, यो चाहिँ गिफ्ट हो भनेर ड्याडीले पनि खानु लाग्नु भएको छ।
यो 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 बोतललाई उतापट्टि राख्नु त म कोकलाई।
आज ड्याडी म मुवा खान्छौँ, तपाईँ जुस खानुहुन्छ होला होइन, आयुष कोक खान्छ।
म जुस खान्छु।
यसरी नै अब सबैजनाले जे जे खानुहुन्छ त्यही त्यही पठाइदिनु भएको छ। अब दाइले प्याज जुस खानुहुन्छ, अब मुवा र म वाइन खाइहाल्छौँ, ड्याडीले वाइन खानुहुन्छ, आयुषले कोक खान्छ। त्यही भएर सबैजनालाई सबै थोक मनपर्छ भनेर सबै थोक पठाइदिनु भएको छ।
निकाल।
मुवालाई हामी यहाँबाट हुन्छ नि त नानी, जुठो हुन्छ नि त, त्यही भएर।
थप्दिउँ।
ल अब
ल साथीहरू हेर्नु, अब चाहिँ हामी स्टार्ट गर्छौँ खानुको लागि होइन। ल ल बुवाले नै
यो चाहिँ बुवाले नै खोलिदिनुहुन्छ होला।
होइन यसो गर्नु, सबैजनाले उठाउ न एकचोटि, अनि पो मजा हो त।
खोलेर हालिदिनु। ल ल ल ल ह्याप्पी न्यु इयर, ल त
अनि ल ल ल ह्याप्पी न्यु इयर होइन, खाने खाने हो भइहाल्यो त हो।
ह्याप्पी न्यु इयर साथीहरू।
ल ल
ल
यो दोस्रो पार्टी
ल
यो चाहिँ दोस्रो पार्टी हो, तर हाम्रो
हो है, र लास्ट अहिलेको सालको चाहिँ लास्टै पनि हो
लास्टै पनि हो, किनकि
फेरि आयो भने त जान्छ पार्टी।
होइन, अलिक ढिलो जाला, छिटै छिटो
राख्ने तर।
तर यो चाहिँ छिटो जाँदैन। यो चाहिँ उहाँले भन्नुभएको थियो नि त, रमाइलो गर्नु न, खानु न, पार्टी गर्नु न भनेर।
गुलो गुलो।
त्यही भएर ल
ल ल
म आयुषलाई हालिदिन्छु।
ल
हेर्नु त साथीहरू,
गो म चाहिँ त कस्तो बनायो,
आछि
कस्तो
ल आइस तिमी हट त, तिमी तिमी पनि हट।
राख आयो होला होइन।
उतापट्टि जाउँ न त, मुवाको छेउमा,
केटाकेटी मान्छे यस्तोमा बस्नु पनि हुँदैन भरिसके।
मुवाको छेउमा जाउँ न त।
ल
यो चाहिँ आयुषको लागि हो।
ल
पानी हो कि त्यो के हो?
आयुषले पनि वाइन खाने ग्लासमै खाने अरे नि त हौ।
तर कसरी यो
सही हो सही हो। अब चाहिँ यहाँनिर लु हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ, तर सबैभन्दा राम्रो यति मध्येमा मलाई मन परेको चाहिँ गिलास होइन, एकदम राम्रो।
जुस गिलासले गर्दा नि कति राम्रो देखेको छ नि त।
अनि त गिलास पक्रिन पनि जानिस् यस्ता कान्छी।
ल अनि गिलास पक्रिनु किन आउँदैन त भने,
ए लु थोरै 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 म चाहिँ जुस खान्छु है साथीहरू, किनभनेदेखि मेरो चाहिँ एकदमै जुस फेभरेट हो होइन, किनभने म यस्तो उस्तो खाँदिनँ होइन, किनभनेदेखि यो चाहिँ हाम्रो पार्टी, तर यो चाहिँ रमाइलो पार्टी भयो नि होइन मुवा, यो हो नि त खास गरी गिलासमा नि।
छैन नि यो गिलास त। ल हेर्नु, फिजै फिज बनाइदिएँ मैले। ल अस्ति त गिलास मिलेको थिएन नि त, आज त ग्लास सहित छ, त्यही भएर मजा राम्रो देखियो। आयुष कस्तो लागेको छ तिमीलाई?
ल ठिकै छ, खान सुरु गर्यो। अब गिफ्ट पठाउने उहाँलाई धन्यवाद।
ल खाइदिउँ अब,
अब म चाहिँ बुझेको छुइनँ, नाम पनि थाहा छैन
नाम नभन्नु पनि
गिलास त अलिक भारी।
नाम थाहा छैन अरे।
है, नाम पनि थाहा छैन।
भन्नुभएको छ, जे भए पनि बाहिर हुनुहुन्छ,
जे उहाँलाई धन्यवाद, उहाँको होइन हामीलाई सम्झेर पठाउनु भएकोमा, माया गर्नुभएकोमा,
यति माया गर्नुभएकोमा।
बाहिर हुनुहुँदो रहेछ होइन।
बाहिर हुँदो रहेछ तपाईँको होइन, त्यहाँ प्रगतिको उन्नतिहरू होस्, कहिले पनि जिन्दगीमा सधैँ राम्रो सुख होस्, भगवान् दाहिने रहन् उहाँलाई मेरो तर्फबाट यही नै धन्यवाद।
हो ल अब मुवा त एकछिन लाग्दै गएपछि मुवाको कुरा सुन्न मजा आउँछ होइन। मुवाको कुरा आज मुवा तिता मिता कुरा सबै खोल्ने है आज,
ल चिया हालिदिउँ न त। ल म
म खान्न पनि थिएँ है आज उहाँकै भनेकाले र अब बुहारीले, तर एउटा कुरो चाहिँ अब यहाँ बोल्नु पर्यो।
बुझ्नुभयो? ल ल ल ल एकछिन एकछिन एकछिन, लु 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 लु
म
ल लु
भन्नु न।
अब ससुरो र बुहारी पनि सँगै खान्छन् र भनेर उहाँ होइन, कमेन्टको कुरो होइन भन्दाखेरि यस्तो हुन्छ, एउटा परिवारमा फ्यामिली भएर आफ्नो
बब्बाल। त्यो कमेन्ट पनि आयो।
अस्तिको भन्दा त अर्कै होला,
आन्तरिक ठाउँमा बसेर खाँदा यसलाई चाहिँ ससुरो बुहारी भनिँदैन क्या। यो कुरो चाहिँ अब उहाँ कमेन्टको कुरो म जान्न, तर त्यो कुरोलाई खण्ड उत्तर दिएको मैले।
खाउ न।
खालि ससुरा र बुहारी भनेर
थोरै मुखमा हाल्नु।
अनि सासूको जुठै खानु हुँदैन होइन।
छुट्याउनुहुन्छ। हामी फ्यामिली हो क्या।
कस्तो त्यो कमेन्ट चाहिँ मलाई चित्त बुझेन क्या।
के अरे
सासूको जुठो किन खाएको?
के कति फोहोर्ने रहेछ भनेर भन्नु छ। हामी फ्यामिली हामी सबैको जुठो एकअर्कामा चल्छ, हामीलाई त्यस्तो यो छोरी बुहारी भन्ने हामीलाई छैन।
बुहारी भएर सासूको जुठो के खाएको हौ छि भन्नुभयो कि, तर हाम्रोमा चाहिँ कस्तो छ भने साथीहरू साँच्चै नढाँटी भन्छु, यहाँनिर सासूको जुठो बुहारीले खानु हुँदैन, बुहारीको जुठो सासू। अस्ति अब त्यो हेर्नु त च्यालेन्ज गर्दा तपाईँले खानु भएन मेरो जुठो, मलाई खुवाएर आफू पनि खानुभएको छ त।
कुन च्यालेन्ज? कुन?
के खाँदाखेरि, आइसक्रिम खाँदाखेरि, अनि मैले त्यो के हातले निकाल्दै खाएको छु, मुवाले त्यहीँबाट निकाल्दै खानुभएको छ, त्यो जुठो छैन त, छ नि होइन।
ए अँ हात
अनि हाम्रो त्यो जुठोमा चाहिँ हाम्रो त्यस्तो केही प्रब्लम हुँदैन, मेरो जुठो पनि दिजूले खानुहुन्छ, हामी पनि खान्छौँ।
त्यस्तो हो, यस्तो हो। भरिसके हामी मुमा डेरीहरूको ठुलोको जुठो खान्छौँ, हामी भरिसके सानोको जुठो चाहिँ हामी ठुलोलाई दिँदैनौँ होइन।
भरिसके अब छोराछोरीको खाइँदैन खाना चाहिँ, तर परिहाल्यो भने घृणा चाहिँ हामी गर्दैनौँ।
गर्नुहुन्न मुवाले जुठो
उहाँ विदेशमा के अरे एउटै टेबलमा यसरी बसेर राल सिगान सँगै भएको खाएर खाइन्छ। अब म पनि 9-10 वर्ष विदेश बसेको,
त्यो चाहिँ कमेन्ट मलाई पनि मन परेन।
मलाई नि मन परेन त्यो।
त्यहाँ चाहिँ हुन्छ। अब यो कमेन्टको कुरो पछि लाग्नुहुन्न, उहाँको सोचमा त्यही आयो भन्नुभयो, ठिकै हो। अब आफ्नो आफ्नो सोच हुन्छ।
मिस्टर दाई भन्दा पनि फोहोर्ने रहेछ भन्नु, फोहोर र सफा भन्ने कुरा हामी पनि जान्दछौँ कि त्यस्तो कुरा नगर्नु। जुठो खाँदैमा केही हुँदैन, छोराछोरीको जुठो खाँदाखेरि ठुलालाई अलिक सुहाउँदैन, छोराछोरीले खाँदा केही पनि हुँदैन।
तर ड्याडी त खानुहुन्छ, तपाईँले ऊ मुवाले जुठो खाने भनेको आयुषको मात्रै हो होइन, तर ड्याडीले त दिजूको दाईको सबैको खानुहुन्छ,
सबै परिवारकै उकासीको पनि खानुहुन्छ।
म सबै खाइदिन्छु, म
सबैजनाको खानुहुन्छ,
खै म त सबै खाइदिन्छु, मलाई त वास्ता लाग्दैन, तर
खाइदिन्छु।
अनि त्यस्तो हुनै हुँदैन।
म हात धोएर सफा सुग्घर गरेर खान्छु।
त्यस्तो लेख्नु भएको थियो। अनि अब त्यही भन्नु होइन, सुरु गरिसकेको थियो लु
त्यो सुरु गरेको होइन? ए ल भयो।
अघि गरेको।
अनि अब यस्तो हो, सधैँभरि नराम्रो कुरा पनि कमेन्ट गर्नु हुँदैन, हामीले पढ्नु हुँदैन कि राम्रो पनि धेरैले गर्नु भएको छ नि त, राम्रोको लागि त सपोर्ट पनि त धेरैले गर्नु भएको छ।
एकजना हाम्रो सिस्टरले कमेन्ट गर्नुभएको थियो, मुवा र दिजूले त कोक खाए जस्तै वाइन खानुभयो घटघटी, मुवालाई पनि त्यस्तै हुन्छ।
मलाई त कतिखेर सकिहाल्नु र राख्नु रित्तो गिलास जस्तो लाग्छ।
यहाँनिर रमाइलो भयो हेर्नलाई, तर कोक ए यो वाइन खाने तरिका चाहिँ भएन भन्दै थियो, आज हामी त्यही भएर बिस्तारै खाएको। अन्त हामीले घटघटी खाएको थियौँ नि त कोक खाए जस्तै।
ल यो पार्टी चाहिँ हामीले इजरायलबाट होइन, हाम्रो दिदी हुनुहुन्छ नि, उहाँको तर्फबाट चाहिँ
उहाँले हामीलाई पठाइदिनु भएको थियो, रमाइलो गर्नु, इन्जोय गर्नु, खानु, फ्यामिली बसेर यहाँनिर हामीले खाएको अस्तिको जुन हामीले मुवा र हामीले वाइन खाएको भ्लग थियो नि हाम्रो, हामीले न्यु इयर मनाएको भ्लग भनौँ न, त्यो हेर्दाखेरि उहाँलाई यति खुसी लाग्यो अरे, यति रमाइलो लाग्यो अरे, फेरि पनि रमाइलो गर्नु त्यस्तै नै भनेर अनि पठाइदिनु भएको अरे क्या, स्पेसल मुवालाई।
हो। ल मुवा के भन्नु छ? मुवालाई स्पेसल, मुवाको खुवाइ त झन् डेन्जर छ भन्नुहुन्छ अब सबैजना होइन मुवा?
खाने त अब तरिका त्यसो त हो त, चिप्री चिप्री के खानु,
त अनि अब यस्तो हो, हामी मात्र होइन क्या, धेरैजनाको हेर्नु युट्युबमा पनि धेरैजना फ्यामिलीहरू बसेर एट एट फोर खाइराखेको पनि हुनुहुन्छ क्या सबैको।
ऊ खानुहुन्छ, बियर खानुहुन्छ अरूको फ्यामिलीहरू,
अनि कतिजना भन्दै हुन्थ्यो मलाई त रक्सी खाएको मान्छेहरू पटक्कै मन पर्दैन। पर्दैन नि, तर के हुन्छ भने आफूलाई पर्दैन त्यो ठिक छ, मलाई पनि पर्दैन
यो रक्सी खाएर डेली मातेर हिँड्ने होइन यो र।
होइन, नपर्न पाउँछ नि त।
मन नपर्नु पाउँछ कहिलेकाहीँ।
हिजो हामीलाई नि मन पर्दैन थियो,
यो हामी कहिलेकाहीँ इन्जोय गर्नुको लागि मात्रै हो। हामीले अस्ति चाहिँ न्यु इयरको पार्टी भनेर गऱ्यौँ होइन, त्योभन्दा अगाडि हामीले एकचोटि गरेको थियौँ, मुवा थकालीमा एउटा बियर मुवा र मैले खाएको थियौँ। अनि हामी नगर्ने नै थियौँ होइन, कहिलेकाहीँ अब यस्तो चाडबाड हुँदा कहीँ घुम्न गइयो रमाइलो गर्दा भन्ने ठिकै हो, तर यो चाहिँ अब उहाँको लागि हामीले गरेको, उहाँले पठाउनु भएको थियो नि त।
स्पेसल यो चाहिँ हाम्रो प्यारो सब्सक्राइबरले नै यतिको रमाइलो पार्टी चाहिँ गर्नुपर्छ है भन्नुभएको हुनाले चाहिँ हामीले गरेको। तर के हुन्छ भने सबै रमाइलोमा सोच्नुपर्छ, यसलाई रमाइलोमा लिनुपर्छ, यसलाई
नकराउ ताली
गलतमा सोच्नु हुँदैन होइन। अब
मिठो रहेछ। यो हामी त चिप्स पनि खाँदैछौँ, यहाँ जुस छ, अब यहाँ वाइन छ, सबै थोक मिठो मिठो पठाइदिनु भएको रहेछ।
सबै जति पनि गिफ्ट आएको त्यो सबै युज भएको छ आज।
सबै हामीले आज खाएको
हो यो यसलाई के भन्छ, प्रिङ्गल कि प्रिङ्गल जेसुकै होस्, यो पनि उहाँले पठाइदिनु भएको, यो लिक्विड पनि उहाँले पठाइदिएको हो, यो गिलास पनि उहाँले पठाइदिएको हो, यो पनि उहाँले पठाइदिएको हो।
होइन, प्रिङ्गल एकदम मिठो छ सबै थोक।
यसको
हामीले किनेको भनेको मासु मात्रै हो, हो मासु मात्रै किनेर ल्याएको। दाइ आज पार्टी गर्नुको लागि
अनि म चाहिँ यो खाँदैछु कि।
तँलाई पनि चिरिप्प मिसाइदिएको थाहा पाइनस्।
म त थाहा पाउने होइन, मलाई त गन्धबाट नै एलर्जी लाग्छ।
मलाई मिसाइदियो त अघि।
तर खाएको मान्छे डर हुन्छ नि फेरि, नखाने मान्छे त
अलिक बिस्तारै खाऊ, थोरै थोरै खाऊ, एक एकवटा
म त खाँदिनँ कि साथीहरू, तर म खाएको मान्छे भन्दा नखाएको मान्छे धेरै कमजोर हुन्छन्।
एक एकवटा।
साँच्चै भनेको।
होइन, यो भनेको कहिलेकाहीँ खायो अमृत, जहिले खायो विष भने जस्तै हो क्या। चिनी पनि कहिलेकाहीँ खायो भने पनि गुलियो हुन्छ, धेरै खायो भने तितो हुन्छ नि त।
यस्तो हो,
माथि दुइटा भिडियो
हामीले यसलाई खोज्नु नपरोस् क्या यो जिनिसलाई।
यहाँ माथि
हो।
यो जिनिसले चाहिँ कहिलेकाहीँ हामीलाई खोजोस्। यसको अर्थ बुझ्नुभयो भएन कसैले?
सही हो।
अब यसलाई हामीले खोज्दै गयौँ भने चाहिँ हामी बानी भयौँ, कन्टिन्यू खाने पऱ्यौँ।
त्यसलाई हटाउनु त
अब यो कहिलेकाहीँ खोज्ने भनेको अचानक यो खोज्दै आएको, उहाँले गिफ्ट पठाउनु भयो, खोज्दै आयो, हामीले
कान्छी,
हो,
खाएको हो, त्यो हो क्या।
हो
त्यसलाई हटाउनु
सक्यौ
सक्नुभयो?
छैन, हामी ठाउँ चाहिँ सरेको।
ठाउँ हामीले सरेको अलिकति यतातिर, किनभने अलिक बाटैमा भयौँ क्या हामी, यतातिर बाटैमा भयौँ कि, अनि यता निकै पर भयो, उहाँ गएर बसेछौँ, अनि त्यही भएर अलिकति बाटामा अलिक अप्ठ्यारो हुन्छ भनेर अनि हामी चाहिँ यता सेपरेटमा आयौँ होइन।
निकै पर गइछ क्या।
अनि यहाँ हाम्रो मुवा त, अनि मुवाको गीत त अब नयाँ गीत कुनै छ मुवा?
मैले अस्ति त
गीत त तपाईँको त भाइरल भयो नि त होइन?
बुझ्नेलाई गीत चाहिँ श्रीखण्ड नै छ अरे नि त।
त्यो गीतले के भनेको नेपालीमा लु बुझाइदिनु नबुझ्नेलाई, धेरै पनि हुनुहुन्छ नि त नबुझ्ने।
किन बुझ्नुहुन्न हौ?
त्यसलाई एउटा चिप्स देऊ नानी,
सबै प्रश्न छ त।
सबैले बुझ्नुहुन्छ भनेर भन्न खोजेको के हो लु भन्नु न, बुझाइदिनु।
त्यसलाई चाहिँ
कति गरिदियो
अब यसलाई मैले के बुझाउनु होला,
बुझ्नेलाई बुझ्नुभयो, नबुझ्नेलाई पनि त केही न केही हुन्छ।
एउटा सिङ्गे देऊ, अरूलाई
खाइसक्दैन
they
लु त बुझाउनु त म।
कसरी बुझाउनु भाइ? मैले आफू अर्थ लगाएर बुझेर नै कमेन्ट गर्नुभएको थियो। साह्रै मजा, साह्रै मलाई कति दुःख लाग्यो भन्नुहुन्थ्यो। उहाँले गरेको गीत साह्रै मिठो। ए पुराणमा गएको थिएँ कि, गएको नि त म, ए उहाँ वर्तमानमा त्यहाँ पनि भन्दै थियो नि नानी,
वर्तमानमा
हो,
त्यो गीत चाहिँ साह्रै दुःख लाग्यो मलाई, त्यो गाना
आमाले
ए त्यहाँ पनि सुन्नुभएछ?
साह्रै मिठो, गाना चाहिँ साह्रै मिठो गाउनु भएको थियो भनेर भन्दै
भनेपछि तपाईँले गीत गाएको सबैतिर त सुनिसक्नु भएछ,
सबैतिर फैलिसकेको छ, भाइरल भइसक्यो।
फैलिसकेछ।
त्यो
लौ यो दिएर आऊ।
उकाली जानको त्यो ऊ चाहिँ जोर बसो गाजु गायो भने न मेरो आमा न बाबु आमा न दिदी बहिनी न मेरो दाजुभाइ भने त्यो गाना चाहिँ साह्रै राम्रो लाग्यो अरे।
दाजुभाइ।
है सही हो। अब मुवाको गाना त यस्तै यस्तै हो साथीहरू।
मानी
अब हामी त सबैजना यहाँनिर हेर्नु त। ए
कडा रहेछ हौ। अस्तिको कडा कि यो कडा मुवा?
म त यो अझ कडा जस्तो लाग्यो।
कडा नि,
यो कडा हो। अब खोइ मुवा यो कसको मासु हो?
कडा होइन, स्वाद टेस्ट अर्कै हो।
मैले खाएँ यो मासु।
टेस्ट फरक हुन्छ नि त।
टेस्ट यो एप्पलको छ, अस्तिको ग्रेप्सको थियो क्या, त्यही भएर।
सही हो। ल आज चाहिँ हाम्रो यसरी रमाइलो पार्टी भयो। अब
यस्तै हो साथीहरू होइन, अब रमाइलो गर्न भनेर पठाइदिनु भएको, रमाइलो गर्नै पर्यो।
हामीले आज धेरै कुरा पनि ननिकालेको क्या, किनभने हेर्नलाई पनि मजा आउँछ।
आज हामीले रमाइलो गरेको मात्रै देखाएको, जस्ट पार्टी गरेको मात्रै होइन। अब यसरी नै रमाइलो गर्नुपर्छ, कहिलेकाहीँ खानुपर्छ। अब न्यु इयर लागेको थियो, अब यहाँदेखि उता त
तँलाई दिएको छ त।
तर एउटा कुरो मुवा, तपाईँलाई गेस चाहिँ कसरी थाहा भयो कि तपाईँलाई वाइ नै छ भनेर? तपाईँको गेस त मिलेको हो नि त।
यसो हेर्दा खत्ला खत्ला गर्दाखेरि होइन,
मलाई चाहिँ कोक चाहिँ छ भन्ने थियो।
मैले चाहिँ के सोचेँ भने कि त्यही हो पार्टी नै होइन, कि नभए कान्छीलाई स्याम्पूहरू के के जाति आयो होला भन्ने चाहिँ लागेको थियो।
जे भयो नि,
तर मलाई खोल्नु नगर्ने भन्नुभएको थियो। हामीले अस्ति त्यो न्यु इयर मनाउँदा
तर डेले त खाना छ बोक्न चाहिँ थाहा पाउनु भयो खानेकुरा हो भनेर।
खानेकुरा हो भनेर।
अब त्यो अनुमानमा बोलेको कुरो कति मिल्छ कति मिल्दैन।
हो नि त। अब यसो हेर्दाखेरि वेट देख्दाखेरि होइन, र यसो हल्लाउँदाखेरि गर्दाखेरि त त्यही नै हो नि त। तरल पदार्थ भएपछि केही न केही त हो भन्ने कुरा चाहिँ दुइटा गेस गरेको, एउटा कि यही हो, एउटा चाहिँ अब त्यस्तै स्याम्पूहरू होइन, हो त्यस्तै त्यस्तै होला भन्ने कुरा चाहिँ।
अनि तपाईँ चाहिँ
के जुस अलिकति हाल्न त, जुस चाहिँ खाउँ, तर हुन चाहिँ यस्तो चिसोहरू राति सुत्ने बेला खानु चाहिँ हुँदैन।
चिसो छैन, त्यस्तो साह्रो चिसो छैन।
मुवा पनि पुरा मुवा
सकिहाल न एकैचोटि झ्याप्पै सक्यो सक्यो।
अब
म अनि ड्यामै ठोक्नु है।
म अलिकति थपिदिन्छु अनि सकेन।
ल मुवा तपाईँलाई के सोधौँ हो भन्नु न हौ, यहाँ साथीहरूलाई यसो इन्ट्रेस्टिङ कुराहरू त भन्नु पऱ्यो नि त।
के भन्नुभयो भन्छ
अनि हामी अनि हाम्रो साथीहरू होइन, अर्को भनेको अब हाम्रो घर बनाउने प्लानिङ हुँदैछ, सायद एक वर्ष पछाडि अब हाम्रो यो ठाउँमा होइन अर्कै योभन्दा राम्रो छतमा, एक वर्षमा त हुँदैन है, अर्को एक वर्ष लाग्छ होला, एक वर्ष कति वर्ष लाग्छ?
भन्नु त्यो। अब हेरौँ, समयले साथ दियो भने छिटै नै हो। अब सबैभन्दा ठुलो कुरो अब भनेको ढेवा चाहिने हो भाइ, थोरै तिनो ढेवाले घर नसोचे पनि
नखराउ ढेवा
बन्दैन।
हुन्छ।
तर हाम्रो चाहिँ अब प्लानिङ भइसकेको छ साथीहरू होइन। म आउने नेक्स्ट भिडियोमा सायद म तपाईँहरूलाई देखाउँछु कहाँ कहाँबाट कसरी बनाउने
आइसक्नु भएन त हौ प्रिङ्गल त
बस्ने रहर त छ मलाई, आरसिसी घर बनाएर ड्याम्म आरसिसी घर बनाएर बस्ने मेरो इच्छा चाहिँ छ।
भनेर। आरसिसी म त 5 सिसी भनिदिएको त,
आठ
भगवान्ले चाहनु भयो भने पुरा पनि हुन्छ, सोचेको पनि छु होइन, गर्छु भनेर।
तर आगमदेखि हाम्रो प्लानिङ छ नि त होइन।
अब बिस्तारै हामीलाई भित्रले पनि ठिक ठिक भन,
भित्रै ठिक ठिक पऱ्यो अरे।
त चिता म पुर्याउँछु भन्छन् भगवान्ले। अब बिस्तारै हुन्छ भने त सबरको फल मिठो हुन्छ, बिस्तारै आत्तिनु हुँदैन भन्दैछ न।
खानु
यो निकालौँ, हालिदिनु त।
ननिकाल्नु।
मुवा त आफ्नो पनि चोर्न दिनुहुन्न हो।
होइन, मुवाको त्यहाँ अब छुँदा मासु छोको हातले त्यहाँ ऊ हुन्छ नि त, त्यही भएर मुवालाई भित्रै दिएको क्या।
ल
यहाँ खाऊ त,
अब हाम्रो घर सम्बन्धी भिडियो चाहिँ 2 दिन पछाडि 3 दिन पछाडि म हाल्छु एउटा पुरै, कहाँदेखि कहाँसम्म घर बन्न आँटेको, कस्तो बन्न आँटेको, किन बन्न आँटेको भन्ने सबै।
बुवालाई दिनु अरे।
आमा धेरै भएन
ए मुवालाई आयुष, तिमीले धेरै खाएर नखाऊ, पेट दुख्छ, धेरै नखाऊ।
आइस कति धेरै खाइछ है।
यो एउटा
होइन, धेर भयो भने राख्नु न यो ती प्लेटमा, भोलि आइसलाई पनि चाहिन्छ। यहाँनिर चाहिँ
ल साथीहरू, यहाँनिर हेर्नु है, अब हाम्रो चाहिँ गइरहेछ रमाइलो। यी आन्द्रा भुँडी यहाँनिर सकिसक्यो, एक प्लेट ल्याएको थिएँ, यी मासु त सकि नै हाल्यो।
म चारलाई दिएर आउँछु ल यो।
ल खाँदै हुन्छ मुवा पनि, मुवालाई त भेज।
ल ल ल
कस्तो भइरहेछ मुवा, कस्तो भइरहेछ? रमाइलो भइरहेछ? आयुष तिमीलाई कस्तो भइरहेछ? तल खुट्टा झारेर बस्छ, माथि नराख,
लु न, म एउटा नयाँ गीत नसुने त मनै भएन त।
हो त्यसरी बस्छ पलाटी कसेर।
गीत होइन भजन जस्तो।
भजन यस्तोमा सुनाउनु हुँदैन, यस्तो खाएको बेला भजन सजन सुन्नु हुँदैन, गाना सुन्नुपर्छ इन्ट्रेस्टिङ टाइपको रमाइलो।
ल ल मुवा जाओस् त।
के गर्नु,
आमा मुवाले त सक्नु भयो त।
त्यही त खान भनेको
म त आज बिस्तारै खाएको, नभए साथीहरूले फेरि कोक खाए जस्तै खानुभयो होइन भन्नुहुन्छ।
भिडियो देखाउँछ भनेर मैले हतार हतार खाइदिएँ होला, उता फर्काएको
अँ हौ
त्यो कहिले
अहिले।
अहिले ड्याडी र म त सकेकै छैनौँ, ड्याडी र म त बिस्तारै खाइरहेको छौँ। यी
हालिदिउँ तिमीलाई अलिकति।
मुवालाई लाग्यो मुवा, अनि डेरीले तपाईँलाई माया गर्नुहुन्न अरे,
म गर्दिनँ बरु बाबुले त्यति गर्नुहुन्छ।
हो मुवा
होइन होइन त्यस्तो गर्नुहुन्न अरे, माया गर्नुहुन्न अरे, म गर्दिनँ मासु त खान छोडी भन्दै हुनुहुन्थ्यो अस्तिका दिन, मलाई भन्दै हुन्थ्यो डेले।
ड्याडी अब आफै छोड्छु भन्दैन त, तैँले त छोडिस्, अब म पनि छोड्छु भनेर गफ लाउँछ।
हो मुवाले मलाई माया गर्न छोडी, मलाई मुवादेखि चित्त बुझ्न छोडो, मुवाको अगाडि पो भन्न बाँकी भन्न सकेको छैन त भनेर मलाई हिजो भर्खर डेरीले बिहान चिया खाने बेला भन्नुभएको
बिहान चिया खाने बेला भएन, म ड्युटीमा गएर फोन गरेर भन्नुभयो।
होइन। म ड्युटी सुटी जान्दिनँ, म त हिजो त्यो
त बिहान कहिले उठिस् म भन्दा छिटो उठाउँछ
चुप्पा लाएर जस्तोको त्यस्तैको रियाक्सन चाहिँ निकाल्नु यहाँ भन्नु नि, यहाँ डेलीले भन्न खोजेको चाहिँ के हो तपाईँलाई भन्नु त? अनि खालि डङ्गल डङ्गल कुद्नुहुन्छ अरे,
मलाई नसोध न, अब त्यसको उत्तर देऊ, मलाई किन सोध्नु?
डङ्गल डङ्गल कुद्नुहुन्छ अरे, घर एकछिन बस्नुहुन्न अरे, बिहानदेखि बेलुकासम्म हिँडेको हिँडै। अनि म डेली हिजो भर्खर भन्दै हुन्थ्यो तपाईँलाई, अब हाम्रो मुवाको काम रहेन रहेछ, साह्रै बिग्रिनु भएछ, गाउँ गाउँ कुद्न थाल्नु भएछ भन्दै हुन्थ्यो हिजो भर्खर भनेको।
के को के
अब तपाईँ यहाँ जवाब दिनु।
गाउँमा कहाँ गइस् भन्लान् भोलि गाउँकाले हाम्रामा त आएकै छैनस्, कहाँ चाहिँ कुन चाहिँ गाउँ जान्छ सब भन्लान् फेरि। अब होइन गाउँ गयो भनौँ भने खै अब बुवाले के हिसाबले भन्नुभयो त्यो चाहिँ बुवालाई नै थाहा होला। यो बारेमा चाहिँ म कुनै गाउँै गएको छुइनँ त। अनि
हो त्यसो त अब हाम्रो आजको पार्टी लगभग यस्तै यस्तै नै हुने भए जस्तो छ।
बाबा यहाँको टाक मिलाउनु न,
अब के भयो
त्यस्तै हो।
यता माथिको छाम्नु त, त्यो टाक मिलाउनु न,
यो किन
बा राख्नु न, भित्रसम्म देखिन्छ।
होइन ठिक छ। अनि अब हाम्रो मुवा पनि अब यस्तै यस्तै हुनुभयो। आज त के हो रमाइलोसँगले खाएको खाइ हुनुहुन्छ त, एकदम सेन्टीमा खानुभएछ।
अलिक बिस्तारै खाएको आनन्द। अस्ति हामी आत्तिएर खायौँ नि त, हतार खाएको। आमामामा
सही हो। भनेपछि मुवालाई कमेन्ट भनेको दुई चारवटा नराम्रो फेरि आए, मुवाको आँखा चाहिँ खालि कमेन्टमै जाँदो रहेछ।
म त भिडियो हेर्दिनँ, म कमेन्ट हेर्नु थाल्छु। अनि
होइन, त्यसरी भन्नु हुँदैन थियो नि त उहाँले पनि। उहाँ खानुहुन्न त रुट सिधै थियो कि।
अब यस्तो हो काम, सोसल मिडिया हो, सोसल मिडियामा सबैजनाले तपाईँ हाम्रै जस्तो दिमाग छैन, कतिजनाको अब हामीभन्दा बाठो दिमाग पनि हुन्छ, उहाँहरूले लेख्नुहुन्छ क्या त्यस्तो।
होइन, मैले चाहिँ सोचेको त्यो होइन, चाहे होइन लेख्न त लेखौँ न, जे लेखे पनि हुन्छ होइन, तर पनि अलिकति हामीले कान्छीलाई चाहिँ अलिअलि रिस गर्ने चाहिँ अलिकति रहेछन् भन्ने कुरा चाहिँ मैले त कमेन्टबाट बुझेँ क्या।
धेरै छन्, धेरै छन्, धेरै छन्, धेरै छन् कान्छीलाई।
तर न यसले केही गरेको न केही गरेको होइन, त्यस्तरी चाहिँ भन्नु हुँदैन। जे जस्तो भए पनि जसरी चाहिँ
ए हिजोको कहिले ए यो कान्छी त कति पत्थर पत्थर पत्थर
पत्तर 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 बोल्दो रहेछ। कुन चाहिँ गाउँमा दाइले ठिक्क बोल्नुहुन्छ, कान्छी कान्छी भनेको छैन, कति पत्तर पत्तर बोल्दो रहेछ यो बहिनी त भनेको छ।
बहिनी
अब को बोलेको बोल्न त अब तै हो बोल्ने भनेको त भिडियोमा त होइन,
म पनि बोलिराखेको हुन्छु त।
तर तेरो त आएको छैन, तँलाई त जोस राम्रो आएको छ।
अस्ति आएको
होइन, यस्तो भएको क्या, छोरी मान्छेको छोरी नै हुन्छन् क्या दुश्मनी।
फेरि दाइले देखाउनुहुन्छ ठिकै,
हाम्रो त्यही हो, छोरी मान्छेको चाहिँ छोरी नै दुश्मनी हुन्छन् धेरै जसो। मैले यसो विचार गरेको।
त्यसलाई दुश्मन भन्दैन होला, तैँले बोल्दा बोल्दा
उहाँलाई मन परेन लेख्नु।
तर उहाँको कमेन्ट नगराइ अनि के त?
त्यो होइन, त्यो होइन, त्यो होइन, तैँले बोलेको ठाउँमा बा अगाडि बोलेर उसको कुरा नसकिकन तैँले अगाडि बोलिस् कि, त्यही भएर उहाँले चाहिँ अब किन यसरी पत्तर पत्तर बोलेको, एकजनाले बोलिसकेर अर्कोले बोल्नु नि भन्न खोजेको होला कि,
ए भित्ती
खोइ त्यही भिडियो हेर्नुपर्छ, त्यही भिडियो हेर्नुपर्छ।
त्यो पनि रिसाले गरेको भन्नु चाहिँ हुँदैन है। यस्तो हुन्छ, कमेन्ट आयो भने रिसाउने पनि होइन, त्यसको चाहिँ बा मैले अलि छिटो धेरै बोलेको छु र मतलब अब दर्शकहरूलाई मन परेन कि भनेर चाहिँ म अलिक ठिक्क बोल्छु भनेर चाहिँ तैँले पनि त्यतातिर लानुपर्छ। उनीहरूको भिडियो के अरे कमेन्टको पछि कुद्ने होइन, आफ्नो पनि गल्तीहरू केही छ कि मैले सुधार्नु पर्ने हो कि भन्ने कुरा चाहिँ बुझ्नुपर्छ क्या। त्यसमा चाहिँ
सही हो, सही हो। अब मुवाले बुझ्नु भएछ है, त्यही भएर कमेन्टको पछि नलाग्नु है।
ल गीत गाउ त एउटा,
के कुन चाहिँ गीत गाइदिन्छु, कुन
लु एउटा गीत नसुनाइद मजै भएन हौ।
जुन आउँछ त्यो गाउ न, गाउ त गोठाले गीतै गाउ न त, पुरानो
के गीत गाउनु, मलाई केही आउँदैन गीतै, गोठाले गीत गाएको उहिले उहिले आउँदैन होला,
लु गोठाले गीत गाउनु न त। लु लु मजै भएन त एउटा गोठाले गीत।
गाउ त एउटा, ल
अनि ए तेरिका मुवा यस्तै हो क्या साथीहरू, भाइरल भएपछि
गाउ न। अनि
मुवा हाल्नु न पहिलो प्याक तान्दाखेरि मुखै रसाउने,
मान्छेले
आउँदैन, एक स्टेप आउँछ त्यहाँबाट आउँदैन।
दोस्रो गिलास तान्दाखेरि घरै बिर्साउने।
पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु ए के अरे
साथीले म छु भन्ने भरोसा
म छु भनी भरोसा दिलायो साथीले,
डर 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 त
झर
त्यही बोतल बोकेर पिउँदिनँ फेरि।
ठाडो घाँटी ल
पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले।
चाल्यो।
अब योभन्दा उता आउँदैन के भन्नु भन्ने मात्रै आएको
आउँदैन के गर्नु।
होइन, पुरानो गाना मिठो हुन्छ, त्यो चाहिँ गाउ न एउटा।
पुरानो।
यो भनेको चाहिँ अब यसैमा मिल्ने खालको मुवाले यसो गीत गाइदिनु भएको नि त। अब हामीले पिउँदिनौँ भन्ने सोचेको थियौँ, अब दिजूले हामीलाई पठाइदिनु भयो, हामीले पिउदियौँ, त्यही हो।
अब उहाँ 5-6 वटा वाइन आउँदैछ फेरि।
हुँदैन।
कहिले खानु त्यो त
जस पठाइदिनु भयो भने चाहिँ एक वर्षको लागि बस्छ है, हामी चाहिँ एक दिनै पछि पार्टी गर्न सक्छौँ। अब म घर बनाउने, घर बनाएर आरसिसी घर बनाएर बसेपछि ठुलो सिटिङ रुम बनाउने, ढ्याप्प भित्र बस्ने, बाहिर कहाँ बाटाको छेउमा बसेर भिडियो जहिले बनाउने।
आएछ भने पनि त्यही त नि।
जे होस्, अब आगुम चाहिँ घर बनाउने सफल भइयो भने हामी सिटिङ रुममा।
अनि सिटिङ रुममा बसेर अनि पार्टी गर्ने। अब चाहिँ वाइन आएछ भने राख्ने, एकैचोटि मुवाको बर्थडेमा अनि पार्टी हान्नुपर्छ।
सोफामा बसेर
आम्मामा मेरो बर्थडे त आइहाल्यो त केटी,
1-2 महिना छ अझै अब,
अब कहाँ 2 महिना,
मुवाको
1 महिना छ,
26 गते माता तीर्थ औँसी,
बर्थडे कहिले हो मुवा?
1.5 महिना छ,
1.5 महिना
27 गते अर्को जेठ वैशाख
जेठ 27
1.5 महिना छ,
26 माता तीर्थ औँसी, जेठ 27 मेरो बर्थडे आएको। एक महिनामा कसले बसेर पार्टी गर्छ
1.5 महिना हौ।
ल एक महिना पछाडि मुवाको बर्थडे अरे होइन। अब मुख आमाको मुख हेर्ने दिन त लगभग आइसक्यो।
औँसी त आइसक्यो, औँसी त यही 26 गते हो, आज 6 गते भइसक्यो। अब हो र
म त भात खान्न, म त अगाडि
यति छिटो?
म चिप्स खाएँ, यो खाएँ, मासु खाएँ।
होइन, मेरो नानी अगायो भनेको त सुनेको थिएन, आज त अगायो।
खै पेट त सानो छ त नानी,
एकछिन बस्दै गर नि त, माथि बाबाले बोलाउनु।
ल साथीहरू है, अब हाम्रो यसरी खाँदैछौँ, रमाइलो हुँदैछ होइन।
म एकैतालमा सकिदिनु पर्यो यो।
लु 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 एकैताल ए मुवाले
त्यत्रो नखानु एकैतालीमा,
लाग्ला फेरि अन्त।
लागेर
खानु खानु खानु
एकैचोटि खानु हुँदैन क्या।
बाबा राख,
ल लु
खानु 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 खानु।
मऱ्यो म त,
ल
बाफ्रे के
के खाइदियो
लाग्छ त्यसरी एकैचोटि घटघट खाँदा नि।
एकैचोटि खानु हुँदैन।
बुवा र मेरो त्यसै छ, यी ड्याडीको र मेरो त्यसै छ।
अब
सक्यो ढुक्क भयो।
मुवालाई त्यहाँ बोतलमा छैन
अब चाहिँ मुवालाई घुमाउँछु एकछिन। त्यसरी खानु हुँदैन नि घर।
लियो न त्यसलाई।
के भएर होइन, अब कहाँ यहाँ ल्याउनु?
कहाँ ल्याउनु,
केही छैन हौ दिने, यहाँ आयो भने त उ गर्छ।
चार्लीले डिस्टर्ब गर्छ।
त्यो अघि सुरुमा मासु दियो भनेर नदिउँ भनेको मैले। सुरुमा मासु दिएपछि यतिकै हल्ला गरे गरे गर्छ। कसलाई हौ?
चार्लीलाई, आशीलाई।
कसो पो गर्छन् हौ यो, खाइसकेपछि
आयुष त को खाएको छ?
लो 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 लो
यस्तो गर्छन् नि बा।
केही हुँदैन।
खाइसकेपछि यस्तो गर्छन् नि हो,
खाइदिउँ हो।
कसो अरे? खाइसकेपछि उता मुत
गिलास कहिले घोप्ट्याउँदैनन् खाएपछि।
उठाउनै पाएछन्।
उताले कति सजिलो भयो है गिलास भएर।
गिलास
अब कोक पनि पठाउनु, वाइन पनि पठाउनु, जुस पनि पठाउनु, अनि हुँदा हुँदा खाने गिलासधरि पठाउनु भनेपछि कतिसम्म हामीलाई माया गर्नुहुँदो रहेछ सोच्नु न आफै।
हो त अनि। लु मुवा, अब हाम्रो लास्ट, अब यस्तो यो बेलामा हो नि त आन्टीलाई सम्झिने, अब हाम्रो ऊ इजरायलको मामुलाई सम्झिने।
हामी अन्तिम अन्तिम पुग्यौँ। अब भिडियोको
लु त, लु त के सम्झिन चाहनुहुन्छ?
गिफ्ट पठाउनु दिदीलाई केही भन्नु न।
लु त यो हो नि त, अब चाहिँ जान्छ नि त अनि इजरायलको त्यत्रो यो अब यो के भन्छ यसलाई वाइन पनि खानुभयो, अब खाएपछि त अब राम्रो राम्रो मिठो कुरा गर्नु पऱ्यो नि त।
भने त अब नेपाल आउनु, नेपाल आएपछि यसरी नै सँगै बसौँ हामी पनि, त्यही गोर्खाबाट किनेर ल्याऊँ होइन, वरिपरि बसौँ अनि त्यहाँबाट रमाइलो गरौँ। भने के भन्नु अब, त्यही नै भन्न चाहन्छु म। अब अहिले उहाँ कहाँ हुनुहुन्छ म पनि भेट्न सक्दिनँ, केही पठाउन पनि म सक्दिनँ।
700 व्यापारी
तपाईँलाई उहाँ ट्रेन टिकट काटिदिने अरे, उहाँ ट्रेनमा बोलाउँदै हुन्छ।
कहाँबाट हट, ट्रेनमा पुगिन्छ?
ट्रेनमा ट्रेनमा ट्रेनमा
पुगिँदैन।
ट्रेनमा उहाँ मुवालाई पठाइदिनु भन्दै हुन्थ्यो।
जान्छु नि म त, ट्रेनमै पुर्याउँछ भने त, भिसा लाग्दैन भने त जान्छु।
हो ल साथीहरू देखिहाल्नुभयो, जस्ट मुवासँग रमाइलो गरियो, रमाइलो पनि भयो होइन। अब मुवालाई मात लाग्यो, अब मातिसके पछाडि अब के खिच्नु र? लु एउटा
बच्चालाई लत्तल दिन्छु कहाँ के भयो खै लडे अनि
लड्नु भएको छैन, अब बसिरहनु, उठ्नु न, अनि उठेपछि लडिन्छ।
त्यसोमा के तपाईँ छोरा नाचौँ न नाचौँ,
लु मुवा आज नाचौँ, आज नाचौँ। लु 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 डेडीलाई नचाउनु त लु तपाईँले, लु लु कान्छी गाना बजाइदिए।
खाएन
जान्नुहुन्न जान्नु
लु त गीत गा, डेडी र मुवा नाच्नुहुन्छ।
खै केमा बजाउनु? मलाई पिउन हुँदैन।
भन्न पिउँदिनँ भन्दा भन्दै के पो थियो के अरे
पहिलो प्याक,
खाँदाखेरि के अरे
पहिलो प्याक खाँदाखेरि मुखै बिग्रिने, दोस्रो गिलास तान्दाखेरि
मुख रसाउने, दोस्रो प्याक खाँदाखेरि
ए चार्ली
घरै बिग्रिने, त्योभन्दा नि ए दोस्रो गिलास तान्दाखेरि के अरे आएन हौ मलाई।
ऊ त्यसलाई दिनु चार्लीलाई अलिकति,
खै यो गीत गाउन त
के छ र दिनु?
खै केही छ भने त्यो आज दिनु उहाँ चार्लीलाई।
पटक्कै आएन हौ।
जो चिप खाँदैन उहाँ एउटा त्यतिकै लडिरह।
हाम्रो चार्ली चाहिँ बिचबिचमा नि करा कराइ गर्छ क्या, रात भएपछि चाहिँ चार्ली निकै कराउँछ क्या।
उहाँ दिएको छ खाँदैन
त्यो पनि आज मासुको गन्ध पाएको छ कि, अनि त्यही भएर देखिँदै देखिँदै पार्छ होइन।
होइन, उहाँ कसलाई हेर्दा कराउँदैन, बाटोमा हिँडेको मान्छे देख्दा पनि कराउँछ।
खाइयो है म आज।
ए पहिलो प्याक
10 महिना बाँच्ने आमालाई कष्ट,
ए चुप चुप चार्ली,
चुप लागा
कलियुगमा पाप बढ्यो धर्म भयो नष्ट, धर्म गर हे मेरा दाजु भाइ, पाप कर्म नगरौँ अब चाहिँ।
नकराउ
लु मुवा गीत गाउँदै हुन्छ, त्यो चार्लीलाई मासु दिएर आइज दुई पिस,
छैन,
अहिले भइहाल्छ नि त।
अहिले भइहाल्छ चार्लीलाई दिने। चार्ली पनि यसलाई यो चार्लीलाई पनि एक प्याक खुवाइदियो भने के हुन्छ होला?
भित्र यहाँ त सक्यो, यहाँ त सक्यो।
दैलोपति पूजा पाठ गर्ने, छोरा बुहारी आमालाई उल्टै आँखा तर्ने,
दैलो पुत्नु त पर्दैन है।
त्यो आमाको के थियो बिहामा, छोरा बुहारी कस्ता भए हेराम। त्यति नै।
त्यति नै हो, सही हो। यो चार्ली चाहिँ आज चाहिँ निकै नै कराएर आएछ, सायद डिस्टर्ब पनि भयो होला। मुवाले गीत गाउँदै हुनुहुन्थ्यो। अरू केही छ मुवा नयाँ नौलो?
अब केही छैन, अब 9 पनि बज्न लाग्यो। केही छ
पठाएको गिफ्ट सिद्धिएको के को नयाँ न नौलो।
के हो भुट्टु भुट्टु तिमी त मजाले खान थालेछ।
म ऊ गीत याद आयो त अहिले, गीत याद आयो। पहिलो प्याक तान्दाखेरि कुरै मुखै बिग्रिने, दोस्रो गिलास तान्दाखेरि कुरै बिग्रिने, त्योभन्दा नि बढी भए घरै बिग्रिने।
दोस्रो प्याक त्योभन्दा नि बढी खाए घरै बिग्रिने।
I love you
भन्न।
त्यति नै रहेछ।
त्यति नै।
त्यति नै हो।
ल
I love you Shantaram Shantaram.
के गर्नु, यो गीत गाउने दिमागमा
ल हाम्रो साथी अब एउटा कुरा भन्नु, त्यो चार्लीलाई यो दिएर आइज त, टकटकाइदिएर आइज त। चार्ली धेरै करायो कि, चार्ली पख तँलाई पनि ल्याउँदैछौँ हामी। यसलाई पनि एक प्याक खुवाइदे।
चमेली लिएर जान।
यसलाई पनि एक प्याक खुवाइदे त त्यो चार्लीलाई। त्यो चार्ली धेरै उयो के हेर्नुभएको मुवा?
त्यहाँ पानी होला है, त्यहाँ पानी फाल्दै
यहाँ ऊ छ, डग फुड छ, लु खाऊ।
सिद्धे छ भनेको क्या।
ए अझै खाने?
भयो
सक्यो त।
अघिसम्म त म खाँदै खान्न भन्ने मान्छे लास्टमा तपाईँले धेरै खानुभयो त।
ए कोक खाऊँ न त, कोक छ त।
ए कोक खानु हुँदैन अब रातिउँदी।
अलिअलिले त ले वाइन सम्झेर खायो न यार।
केही हुँदैन खाँदा कोक, के गर्छ र कोकले? वाइन सम्झेर खाऊ न यार, किन हल्ला गर्छौ यार भन्नु न।
त्यसले नहाल्दै।
भयो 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 भयो
तँ नि खाने?
खाने
म त खाँदिनँ त कोक।
खान खान।
मलाई नहाल है कोक।
अलिकति खानु न।
म चाहिँ कोक खाँदिनँ साथीहरू, किनभनेदेखि म यो मात्र खान्छु, त्यो पनि आन्टी हाम्रो मामुले ल्याइदिएको भएर चाहिँ मैले खाएको हो, नभए खास गरिमा म यस्तो चिजहरू खाँदिनँ। म यहाँ खाने भनेको सबैभन्दा धेरै हाम्रो घरमा धेरै खाने भनेको हाम्रो मुवा हो।
हाम्रो प्यारी दिजु धेरै धेरै माया।
आम्मामा कस्तो खानेछ नि,
मुवा त कति खानुहुन्छ खानुहुन्छ साथीहरू, यो घरमा सबैभन्दा धेरै।
मुवाकै रमाइलो देखेर वाइन पठाइदिनु भएको उहाँले, मुवालाई नै रमाइलो देखेर
मुवाकै उहाँ
यति खान्छ कि यति खान्छ कि के थाहा र अब, कति खान्छ कति खान्छ।
के थाहा र, मुवालाई त लागेछ भन्दै अस्ति कमेन्ट आएको थियो।
जिन्दगीमा एक दिन खायो भनेदेखि त्यो सधैँ खाएको देखिन्छ अब भयो।
एक दिनको चोर सधैँको चोर होइन मुवा, त्यही त भने।
तर कति वर्ष पछाडि खाएको कान्छी,
कति वर्ष हिजो छोरी अस्ति खाएको होइन?
थुप्रो भयो
मतलब यो उसमा चाहिँ हो, तर नखाएको धेरै भएको थियो क्या, न धेरै वर्ष नै भयो भनौँ न।
होइन। अस्ति हामीले उहाँ गोर्खामा खाएको थियौँ एकचोटि, त्यो मेला लाग्यो बेला।
त्यो अस्ति नै खाएको थियो होइन, त्यति नै त्योभन्दा अगाडि त धेरै भएको थियो क्या।
अँ अँ
यसपालि चाहिँ अलिक छिटो छिटो भयो कि, तर यो अमल चाहिँ होइन हेर साथी हो।
अँ
तर पनि यसो रमाइलो, अब यसो अलिअलि खाँदा चाहिँ यसो दिमाग फनफन हुन्छ कि, अनि जे रमाइलो चाहिँ लाग्छ त्यति नै।
निल्न मात्रै गाह्रो, निलिसकेपछि त आनन्द
निल्न चाहिँ गाह्रो, निलिसकेपछि त
चार्ली चुप लाग न बाबा। चार्लीले आज किन यति साह्रो दुःख दिइरहेछ हामीलाई? चार्ली हामी एक्लै खान्छौँ, त्यो उसलाई खुवाउँदिनौँ भनेर हो क्या।
होइन। अहिले हाल्दैन आएको त
मागेको मागै गर्छ क्या चार्ली फेरि।
दिएन त त्यसलाई अगाउने नसक्ने के खालको त अनि।
त्यो के खाँदै हुनुहुन्छ तपाईँ?
चिप्स खाँदै हुन्छ, चिप्स
चिप्स। चिप्स पनि उतैबाट पठाइदिनु भएको नि फेरि। बिर्सिन्छ कि नबिर्सिनु है फेरि?
उताबाट होइन गोर्खाबाट आएको, कहाँ उताबाट आएको यो पनि।
कस्तो बाटो छ नि, गोर्खा अर्डर गरेर पठाउनु भएको।
हो। तपाईँलाई अनि हाम्रो च्यानलमा यति धेरै माया गर्ने हुनुहुन्छ भन्ने त विश्वास छ नि?
मलाई एकदम छ,
अनि तपाईँलाई माया गर्ने चाहिँ कति हुनुहुन्छ हाम्रो यो हाम्रो?
मलाई सबैले गर्नुहुन्छ, तर तिमीहरूले गर्दा मात्रै अस्ति माया गर्न बिर्सेछु नि होइन, सबले गर्नुहुन्छ मलाई माया, म नगर्ने।
भेट्यौ?
अनि यहाँ कमेन्ट आएको थियो, तपाईँकै बुहारी त हो नि मुवा, जस्तो पाए त्यस्तै भिडियो बनाउने, तपाईँको बुहारीलाई चाहिँ दोष दिनुहुन्न हामीलाई दिनुहुन्छ भन्दै नि त।
त्यो अर्को चाहिँ देऊ न छोरो
यसमा यहाँ के भन्नुहुन्छ ल? यहीँ छ, आज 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 कुरा खोलौँ मुवा, तपाईँको तितो पनि खोलौँ ल।
अब यसो हो, उसलाई केमा चित्त बुझेन उसलाई भनी, मैले चाहिँ मनमा त केही पनि लिएको छुइनँ होला। गाली गर्दै जाँदा कोही कोही कुरामा चित्त दुःख होला, मान्छु म, छोराछोरी भनेर गाली गऱ्यो होला, उसले सासु सम्झेर भनी अब भिडियोमा
तर सासु नै भनेर चाहिँ नाम लिएको छैन है, त्यो चाहिँ गलत हो नि।
त्यही सम्झेर त गरेको त बज्या।
कस्तो त्यो सम्झेर
सासु आमा भए त गर्ने थिइनँ होला, सासु भनेर त भिडियोमा
उसले आफ्नो
जस्तो होइन।
बितेका कुराहरू
बितेको कुरा।
सक्यो अब, जे भयो सक्यो, नयाँ साल आइछ, नयाँ कुरा गर्ने, के थोत्रे कुरा गरिरहनु भएको?
यस्तो के
म झन् सासु बुहारीको चाहिँ आज झगडा लगाउन खोजिरहेको छु साथीहरू होइन, तपाईँहरू पनि सपोर्ट गर्नु है मलाई।
त्यत्तिकै
केही होइन दाजु, त्यत्तिकै हो।
त्यसो हो, त्यो पनि भन्नु हुँदैन।
चिसो खाएको
बाबुआमाले पनि गाली गर्छन्। कर्म दिने र जन्म दिने भन्ने कुरा बाबुआमा भनेका बाबुआमा हुन्। जतिसुकै अर्कालाई जतिसुकै जे जे भनेर उचालेर पछारे पनि बाबुआमाले जतिसुकै गाली गरे पनि बाबुआमा बाबुआमा नै हुन्छ।
यस्तो हो क्या। ए कुरै बुझेको छैनन् क्या।
फेरि
हिजो कहिले अस्ति यसले नि भिडियोमा त्यो गोर्खामा अलिकति एकछिन पख न तिमी, गोर्खा खोल्दै थिएँ
तिमीहरूले सोचेन होला कता पर्खिनु नि तपाईँलाई चाहिँ अब।
गोर्खा
बोले।
कता फर्किनु अरे, फर्किनु कहाँ जानु?
यस्तो हो क्या शब्दहरू। अब एउटा छोरी भने दुई शब्दले बनेको हुन्छ, बुहारी भनेको तिन शब्दले बनेको छ उसले भन्थे। अब त्यो तिन शब्द भनेको चाहिँ कस्तो भने जिम्मेवारीमा आएको त्यो बेला टर्चरको कुरो हुन्छ।
जिम्मेवारी हो।
अब फेरि दुईटा शब्दमा जान्छ त्यही व्यक्ति, त्यो व्यक्ति, त्यसपछि सासु हुन्छ हो।
के त्यो चाहिँ सासु?
भनेपछि पहिलो चरण भनेको अलिक सुख हुन्छ, दोस्रो चरण भनेको अलिक गाह्रो भयो, तेस्रो चरण फेरि सुखमा आउँछ।
अब ऊ सासूमा जान्छ।
अब त्यो भनेर चाहिँ म भन्छु एउटा कुरो,
त्यो हो, त्यस्तो हो क्या त्यो चलन
त्यसलाई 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 त्यो चार्लीलाई पनि यसो चुप लगा त।
यसो सोच्नु, हेर्नु, हाम्रो घरमा बाख्रो छैन, हाम्रो घरमा भैँसी छैन, गाई छैन, होइन?
त्यो। अब त्यो घराइसी कुरा नखोल न,
बिहान उठो, खाना पका खायो, जहाँ जानु मन लाग्छ गयो, बेलुका आयो भात पकायो खायो।
चुप लाग।
त्यति काम पनि साह्रो भयो भने भन, तिमीहरू आफै भन। ए घाँस काट्न यताउति टन्न मन्न खेतमा जा, खेत रोप, घाँस काटेर ले, गोबर सोर, किनेर खुवाएको छ, सबै कुरा पनि किनेर खाएका छौँ।
चार्लीले केटीलाई
दुःख चाहिँ केमा छ त्यो चाहिँ देखाउनु पर्यो नि त।
ए
अनि गाली खान्छन् केमा भन्दा खाना अलि ढिलो भयो भने किन ढिलो भयो त्यसमा भन्दाखेरि त्यो पहाड हुन्छ सासूले
अँ ए
अथवा आमाले अथवा सासूले किन ढिलो भयो, के गर्छौ तिमीहरू बिहानभरि, यतिखेर खाना खाना यतिखेर भइसक्यो, बिहानभरि बसिरहन्छौ, अब चित्त दुःख त्यति भन्दा त्यो आफै बुझ।
अँ हो।
कुरा भनेको त्यति नै हो, केही छैन काम भने केही पनि छैन।
के छ त्यहाँ?
दुःख भयो भने लु भन्न, 10वटा कमेन्ट भन्न।
अनि एउटा कमेन्ट आएको थियो है लु, अब एउटा कमेन्टको चाहिँ म आज कमेन्टको एउटा कमेन्टको चाहिँ मलाई उत्तर दिनु हो। एउटा कमेन्ट चाहिँ के आएको थियो भने बुहारी बुहारी नै हुन्छ, छोरी छोरी नै हुन्छ, छोरी 10 बजीसम्म सुत्दा ल्याङल्याङ हुँदैन, बुहारी 7 बजेसम्म सुतेर 1 घन्टा ढिलो उठोस् त ल्याङल्याङ हुन्छ भनेर कमेन्ट यहीँ आएको छ, अझै पनि छ
अलिकति पानी ल्याइदिनु।
बिहान उठेर म घर बढार तिहार सबै सक्छु, यसुन यसुन सकेको हुन्छु।
होइन। त्यो छोरी र छोरा बुहारीमा भन्नु। अँ अँ
यस्तो त्यसको उत्तर म दिन्छु, तिमी चुप लाग
बुवाले उठेर
अँ लु लु।
होइन बोलेको।
चुप चुप बुवाले उठेर कति काम गरेर चिया खाएर
बाउको कुरो नजोड न, मेरो कुरो नजोड, आफ्नो कुरो बोल।
बाउको कुरो नगर्नु न, आफ्नो गर्नु।
अनावश्यक कुरा जोड्छ।
आमा बाउ उठेर गर्छौँ। बुहारी सुत्छ 7 बजीसम्म सुत्छ, तर म गाली गर्दिनँ, म गाली गर्दिनँ।
7 फेरि अब यति बजे सुत्छ भन्ने कुरो किन खोल्नु?
छोरी 10 बजीसम्म सुत्छन् होइन, छोरी अब बल्ल बल्ल माइत आएको छोरी सुतुन् न त, 12 बजीसम्म सुते पनि के भयो त?
ओ हो अँ अँ अँ
बिहान उठेर घरमा गर्दा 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 गरेर माइत, मेरो कुरा होइन है, बुहारी छोरीको कुरा गरेको।
अँ
मेरोमा छोरी अब बिहा गरेको छैन, म गाली गर्दिनँ।
पहिले छोरी र बुहारीको चाहिँ तिमी सक्छौ भने उत्तर देऊ न,
ओ त्यो अँ त्यो चाहिँ
अनि बुहारीलाई चाहिँ के मैले 4 बजी उठाएको छु?
त्यो भन्न खोजेको होइन।
4 बजी उठाएको छु मैले?
कुरो बुझ न तिमी, एकछिन एकछिन चुप लाग।
भन्नु न, भन्नु, बुझ्ने गरी भन्नु।
अँ
छोरी भनेको यस्तो हुन्छ, आफ्नो घरमा बसेकी हुन्छ, उसले
ए त्यसलाई चुप लगाएर ल त।
छोरी भनेपछि अलिकति सुख सहेलमै बसेकी हुन्छ। अब बुहारी भनेपछि अलिक जिम्मेवारीमा गएपछि बुहारीले अलिकति बढी चाहिँ टर्चर आउँछ क्या। त्यो भनेको एकछिन नबोल नि तिमी, आउँछ।
आउँछ भन्,
त्यो भएर नै ऊ जिम्मेवारीमा जान्छ। जब जिम्मेवारी हो, छोरीको कुनै जिम्मेवारी हुँदैन,
भनेपछि बुहारी उमेरले फरक पारेन।
उमेरले फरक पार्दैन, उसको जिम्मेवारीमा गई बुहारी।
अँ
छोरी भनेको चाहिँ आनन्द आफ्नो घरमा छु होइन, जन्म घरमा छु, आएको छु भनेर आनन्द, ऊ रिल्याक्समा आमा बाउ छन् भने।
आमा बाउ छन् भन्छ, आनन्दले सुत्छ।
तर त्यो फेरि भोलि ऊ छोरी भएरै आएकी हो नि त, एकैचोटि बुहारी त बन्दैन कोही पनि। उसको कुरो नगर्नु, जोसुकै भए पनि ऊ छोरी भएको ऊ आनन्द बस्छ। त्यो सबैको परम्परा हो, यो परम्परालाई कसैले पनि काट्नु न, बुहारी होस् चाहे छोरी होस्, त्यो छोरी पनि बुहारी एक दिन बन्छ, त्यो बुहारी पनि एक दिन सासू बन्छ। त्यसरी जिम्मेवारी जान्छ। जिम्मेवारी अलिकति फरक पर्दै गएको मात्रै हो।
एक स्टेप एक स्टेप बोझ आफूलाई आफ्नो उसमा चाहिँ आइरहन्छ क्या, जेसुकै भए पनि।
त्यो बुहारी र एकछिन पखाना हो तिमी, बुहारी र छोरीमा फरक केही पनि छैन, जिम्मेवारीको फरक हो यहाँ।
हो त्यसो चाहिँ बुझाउनु न, जिम्मेवारी हो।
त्यसरी जिम्मेवारी फरक हो,
यहाँ छोरी भनेको छोरी नै हो, बुहारी भनेको बुहारी नै हो, तर यहाँ फरक जिम्मेवारी, छोरीमा जिम्मेवारी अलिक हुँदैन होइन, किनभने छोरी आफ्नै घरमा जन्मेकी हुन्छ, अब त्यो जिम्मेवारी आउने कुरो भएन, बाबुआमाले धाँचेका हुन्छन्।
हुँदैन, केही पनि हुँदैन छोरीमा। बुहारीमा ठुलो कुरो हुन्छ,
अनि अब ऊ बिहे गरेर गएपछि अब उसले अर्को एउटा घरको जिम्मेवारी
ऊ बुहारी बन्छ त्यो फेरि ऊ उहाँ जिम्मेवारी लिन्छ।
अनि फेरि उसको पालो सासू आएपछि त्यही हो फेरि कुरो।
तर हाम्रो घरमा त त्यो छैन नि त भनेको क्या मैले।
हो त्यो
हो, त्यो बुवाले भनेको कुरा एकदम ठिक हो,
होइन, कमेन्टको कुरा आएको यहाँ।
कमेन्टको कुरो देऊ न,
तर पनि होइन, ठिक छ, काम छ घरमा भने त बुहारी होस् सासु होस् उनीहरूको काम हुन्छ, आफ्नो आफ्नो काम हुन्छ। कतिखेर उठ्दा म यो काम सक्छु भन्ने कुरा सोचेर सुतेर उठेको हुन्छन् होइन। म पनि हिजो बुहारी छ, तिमीहरू साना थियौ होइन, त सानो थिइस् नि, दिदी र त साना थियौ नि,
भनेपछि भोलि तपाईँको लेभलमा कान्छी आयो भने कान्छी पनि त्यस्तै बानी गर्छ।
गर्नै पर्यो नि त उसले।
तर बुवा हुनुहुन्न थियो नि त। म बिहान उठ्थेँ 4 बजी उठेर म घर सर उज्यालो हुँदा यो घर सनाक सिनिक सबै पारिसक्थेँ
भनेपछि कान्छीको जस्तो गाली खाएर तपाईँ पनि आइसक्नु भएको,
तपाईँले किन खाएको नि?
म होइन आएँ, त्यही त भन्दैछु त।
तपाईँ पनि त बुहारी भएर त आउनु भएको थियो होला नि त। आमाले त खानुभयो नि त, तल घरको आमा, हाम्रो आमा बुहारी हुँदा।
आमाको कुरा नगर्न बिचरा, आमाको त आमा त पीडितमा भएर आउनुभएको क्या हाम्रो आमा, हामी जस्तो सुखमा आउनुभएको आमा होइन क्या।
हाम्रो आमाको कुरै नगर। आमाको भनेको उहिले उहिले उहिलेको कुरा हो। 5 सालमा जन्मिनु भएको मेरो आमा, 5 सालको कुरा अहिले 26 सालमा धेरै परिवर्तन भएको थियो भाइ।
झन् उहिलेको जमाना हो आमाको त, अनि कहाँ सजिलो छ
म 26 सालमा जन्मेको, परिवर्तन भएको।
हाम्रो बेला त पुरै परिवर्तन भइसक्यो। अब आयुषको बेलामा त पुरै।
आमाको कुरा नगर, आमाका पालाका सासूहरूको कुरा नगर, हाम्रा पालाको गर। हाम्रा पालाका बुहारीहरूले धेरै सुख पाएका छन्, उहिलेका सासूका कुरा नगर। उहिले समय त्यस्तै थियो, त्यस्तै भयो। अहिले समय छैन। अब अझ हाम्रा छोरा बुहारीले, नातिनी बुहारी नातिले अझ झन् धेरै सुख पाउँछन् होइन। हामी पनि दुःखमा हुर्क्यौँ, हामी दुःखमा हुर्क्यौँ, तिमीहरूलाई दुःखमा हुर्काएनौँ हामीले। 2 रुपियाँ भए पनि तिमीहरूले भेट्यौ, हामीले त्यो पनि भेटाएनौँ होइन। त्यो कुरा नगर। समय स्थिति परिस्थिति अनुसारले चलेको समय हो होइन।
त्यो मात्रै लैजाऊ, यो म ल्याइदिन्छु।
त्यसमा दाज्ने उहिलेका कुरा दाज्ने होइन। कति डन्ठी खायौँ हामीले, कति कुटाइ खायौँ, हाम्रा आमाहरूले कति खाए, कति गाली खाए।
बस्न बस एकछिन सकेर जा।
3 बजे राति उठ्थे, कहाँ पँधेरामा तल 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 कता जान्थे पानी लिनलाई।
यो भिडियो त इन गरेर जान हो कि हतार।
अहिलेको जस्तो घर घरमा धारा थिएन। कहाँ त्यो पहिलेको कुरा गरेर हुन्छ त अनि। पहिलेका आमाहरूको त
हो ल, जे अनि साथीहरूले छोरी बुहारी सबैको एन्सर पाउनु भयो यहीँबाट होइन?
तर मेरो लागि चाहिँ छोरी पनि, छोरी बुहारी छोराछोरी भनेका भुचो अर्घेलो कुनै हुँदैन, बराबरी हुन्छ।
तर जिम्मेवारीले फरक हुँदो रहेछ नि त।
जिम्मेवारी चाहिँ अलिकति फरक पर्छ, त्यो कुरा त अब।
त्यो जिम्मेवारी गराएको हो, उसले भोलि बुहारीलाई यसो गर्नुपर्छ भनेर उसलाई शिक्षै दिएन भने भोलि हाम्रो पनि आयुष छ, अनि उसले के दिन्छ त?
उसका पनि भोलि बुहारी आउँछ नि त, बुहारी
उसले ल्याएर भोलि ऊ त त्यतिखेर ऊ बुहारीलाई कसरी गर्नुपर्छ भने उसलाई जिम्मेवारी दिएको होला, तर उसलाई त यो त आफ्नै घर हो, यो त छोरी नै भएकी छे, भए पनि बुहारी भनेको जिम्मेवारीमा हुन्छ भनेको। छोरीको जिम्मेवारी कहिले नै हुँदैन।
बुहारी छोरीको ठाउँमा चाहिँ बुहारी भएपछि छोरी छोरी नै हुन्छ, बुहारी बुहारी नै हुन्छ।
छोरी भनेको कहिले जिम्मेवारीमा आउँदैन।
भनेपछि कुरो क्लियरै रहेछ जति गरे पनि होइन?
त्यो चाहिँ एकदम हो। हामी पनि भोलि हिजो हामी पनि त्यस्तै भएर आएको हो हेर भाइ।
अब त्यो छोरी कहिले पनि यहाँको हकदार अंशीदार बन्दिनँ, तर बुहारी बन्छ नि त फेरि। त्यो भएर जिम्मेवारीमा आएकी हो क्या, त्यसरी बुझ्नु पर्यो।
हो हुन चाहिँ फेरि छोरीले पनि त तँलाई होइन सबै सम्पत्तिदेखि लिएर सबै छोडेर गएको हुन्छन्, हुँदैनन् जान्छ कि जाँदैनन् त्यसरी?
किन
छोरीले भोलि आएर हक जमाउन सक्ने, तर ऊ त बुहारी हो, यो घरको जिम्मेवारी व्यक्ति हो, उसले त सक्छ भोलि,
बाबामा हुन्छ अरे, बाबासँग लडाइँ गर्न पाउँछ छोरीले, बाबाका सेखापछि सक्यो छोरीको केही छैन।
त्यसपछि सक्यो।
अब कसरी तैँले दिन्छस् त, केही गर्न सक्छस् त?
छोरीको केही पनि हुँदैन, उसले तल घरमा केही गर्न सक्छ सक्दिनँ, सक्दिनँ नि।
त्यो दिदीलाई एकछिन उदाहरण हाम्रै घरमा गरौँ। हामीले जति दिउँ दिउँ, हामीले दियो जति तैँले भोलि दिन त त्यो दिदीलाई सक्दैनस्। माया हो दिने, आउँदा राम्रोसँगले गर्ने होस्, जाँदा उसलाई आफ्नो जथाअनुसार खर्च दिने होस्।
होइन, हाम्रो र ऊ नभन्नु कसैको होइन त,
होइन, यहाँ
हाम्रै कुरा गर,
जिम्मेवारीको कुरा त गरौँ
जिम्मेवारीको कुरा र यहाँको
अर्काको कुरा के।
न, कसै व्यक्तिको कुरामा नजाउँ न,
नियमको कुरा मात्र गरिँदैछ,
त्यही त।
हाम्रो छोरी कविताको कुरा प्रसङ्गमा व्यक्तिमा नजाउँ क्या, एउटा कुरामा
पर्सनल त।
पानी छैन हाम्रो घरमा हो।
त्यसरी जाने।
लो अब यस्तै यस्तै भयो
यहाँ
दिनु त मलाई।
आजको धेरै। अब कस्तो भयो भिडियो अब हेर्ने जतिहरूले आज चाहिँ अब मुवाले गीत गाउनु भएन,
ए
बाटो।
किनभने मुवा अलरेडी भाइरल भइसक्नु भएको थियो गीत गाएर, अनि त्यही भएर अब फेरि अब
भाइरल बनेपछि मैले गीत गाएको छैन, कहाँबाट भाइरल भयो? खै कुनमा,
फेसबुक पेजमा त्यत्रो हेर्नु भएको छ,
कुन चाहिँ फेसमा हालिस् मलाई देखा न,
लु देखाइदिए कान्छी।
कुन फेसमा हाल्नुभयो? फेसमा चाहिँ कुनमा हाल्नुभयो?
कुन चाहिँ फेसमा हालिस् त्यो चाहिँ देखा न,
यसमा हाल्नुभयो कि त्यसमा हाल्नुभयो?
ल ल यति राम्रो गिलास आयो, यति राम्रो वाइन आयो, यति राम्रो यो पिङ्गल सिङ्गल
मैले फेस नै देखेको छैन।
आज खाइयो, रमाइलो गरियो, रमाइलो भयो।
आयो, यति राम्रो जुस आयो होइन, सबै थोक भयो। अब खाइसके पछाडि अन्तिममा फेरि अब हाम्रो यत्रो यो पठाइदिने हाम्रो सिस्टरलाई त सम्झिनु पऱ्यो नि त।
नमस्ते सम्झिराखेको छु।
सम्झेकै छ त हामीले।
नेपाल आउँदाखेरि हामीसँग भेट्नु, अरू म केही सक्दिनँ। मिठो वचन दिन्छु, बोलिदिन्छु, अर्को दिन सकिनँ भने पनि त्यतिखेर विचार आउँछन्, भेटै नभइकन कसरी अहिले
अनि तपाईँ चाहिँ नखुवाउने यस्ता चिजहरू ल्याएर।
अब उहाँ खाने हुनुहुन्छ कि नखाने हुनुहुन्छ त्यो पनि बुझेर गर्नु पर्यो नि त।
खुवाउँछु भनेर हो। होइन, भेट भएपछि त अलिअलि त सुँग्नै पर्छ, चाख्नै पर्छ। हामीले पनि के, हामी के खड्डु हो र? हामी खड्डु हो? दिनै पछि खाएर क्या हामी लड्दै हिँड्ने मान्छे हो र हामी?
त्यही त, हामी पनि कहिलेकाहीँ सुन्ने त हो नि।
होइन, हामी कहिलेकाहीँ सुँग्ने त हो नि।
ल ल
अरू बेला अरूले सुँग्यो भने हामीलाई लाग्थ्यो।
अब हामी अन्तिम अन्तिममा छौँ होइन। आज मुवाको इन्टरभ्यू पनि लियो होइन, अब अर्को इन्टरभ्यू ल्याउनलाई अर्को वाइन खोल्नुपर्छ फेरि।
फर्स्टमा भन्छ भन्छ अन्तिम भन्छ के हो अन्तिम।
मुवा अर्को इन्टरभ्यू ल्याउन अब अर्को वाइन खोल्नुपर्छ।
ए भयो, अब
अस्ति
यहाँबाट पनि थप्यो भने माथि चढिँदैन कि लडिन्छ।
कहाँ बोका
यो बोतल कहाँ फाल्ने अरे?
बोतलभित्रै राखेको।
ए राख्नु न हौ, यत्रो जग्गा छ, बन्दलै नआँट्ने ठाउँ जस्तो गर्ने कहाँ राख? ऊ त्यहाँभित्र,
के लागे जस्तै बोल्छु यार तिमी, प्रश्न बोल न।
ऊ त्यहाँभित्र ला, मैले लाग्यो भनेर मैले भने
हेर्दा के रमाइलो गरेर तिमीले।
होइन।
भन्नुहुन्छ ड्याडी फेरि।
ए बाबा होइन, यो कहिले आउनु म लिएर राख्छु।
होइन म राखिहाल्छु नि त, तिमी बोलाउनु
अनि यत्रो ठाउँ छ, यत्रो जग्गा छ, एउटा बोतल आँटेन भन्नुहुन्छ। भोलि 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 हरेकमा लाउँछ, जिम्मा जिम्ला के
पर पनि छ होइन सानो त्यत्रो।
हरेक पालो लाँदैन हौ यो।
लाँदैन। ए
अब भात खाऊ होइन लु, सकिएन अब केही छ, तिमी नखाए पनि यता सक्दैन।
म त भात खान्न सुत्छु।
खानु अलिकति भात पकाएको छ,
म चाहिँ
भात त पकाएको छ छन त, तर पनि म खाँदै खान्न।
भात चाहिँ फाल्न पाइँदैन नि त, अन्न
म भात फाल्छु फाल्छु कान्छी, म भात म एक सितो झर्न आँटो भने पनि यस्तो गरेर समेटेर खाने मान्छे म, थाल चाटी
फाल्नुहुन्न।
यस्तो क्या सबैभन्दा नि कुरो के छ भने सत्यलाई सत्य भन्ने, असत्यलाई असत्य भन्नुपर्छ क्या।
चाटी। म त झुट त जिन्दगीमा कहिले पनि बोल्दिनँ
त्यस कारणले होइन तिमी बोल्दैौ न त्यो मलाई पनि थाहा छ, तर अहिले अब भात पकाइसकेको भात खान्न भन्न त मिल्दैन, फाल्यो फालिएन, त्यहाँ बुझ्नु पऱ्यो नि त।
त्यही त,
के अघि नै म खान्न भन्नु पर्थ्यो, अलिकति बस्नु पऱ्यो नि त भात पकान भने घर परिवारमा पकाएको
कान्छी। मैले भात पका भने मैले तँलाई
पकाउन भने नि पकाउनु परेन र।
हुन्छ नि त, तिमीलाई सोध्नु पर्ने कुरा गर्छु।
म भातै खान्न भनेको थिएन मैले।
त्यस्तो होइन, अलिकति खाऊ अनि उ गर नि त ल।
थोरै थोरै खानु त।
के अर्को वाइन हानिदिने उहाँ?
अँ म त वाइन खान्न, म
लु जानु लिएर आउनु।
तँलाई कहाँ ल्याउनु सक्नु?
कहिले खान्छु वाइन?
उहाँले किन
जे म कहिले
त्यस्तै
गफलाउनु भएको त?
वाइन खान्छु सोध्छ।
यहाँ छ र अहिले खानुलाई। यो पो दिदीले पठाउनु भएको थियो र यसो रमाइलो गर्नुको लागि खाइयो त अनि कहाँ अब जतिखेर खाएको
ल
म त खाँदिनँ, म त झुट बोल्दिनँ भने मैले त त्यो अस्ति कसले तैँले ल्याएको होइन, अस्तिको त
न्यु इयर मनाउनु
यो बियरभन्दा वाइन चाहिँ बरु खाँदो रहेछ होइन।
ल्याएको खाँदो रहेछ होइन।
बियर त खानुहुन्न,
म बियर पनि खान्न, म वाइन पनि
बियर
बियर त 7 चोटिमा पनि
खान्न।
होइन खायो नि त आज त,
निल्नुहुन्न,
आज त म जबरजस्ती खाएको हो।
अनि जबरजस्ती कसले जबरजस्ती गर्यो तिमीलाई? आफू खुसीले खाने जबरजस्ती भन्ने केही कुरा
अब त्यो भनेको होइन
तर आज गिफ्ट आएकोले गर्दा खाएको हो क्या।
हो,
हो? त्यसो चाहिँ भन न, हेर न
ए झुट छ हौ।
त्यही भनेर खाएको। अस्ति चाहिँ यसले म न्यु इयर मनाऊँ न हौ यसपालि भने होइन।
अस्ति उसले भने आज गिफ्ट आयो खाइयो, अब भोलि पर्सि के आउँछ
अँ हो त्यति आउँदैन। अब एक वर्षलाई बेन्ड
यहाँ पठाउने हुनुहुन्छ है, यहाँ हेर्दै हुनुहुन्छ कसले?
म राख्छु कि भरे हालेनन् भनेर चाहिँ कुरा नगर्नु। मलाई यसरी खायो भने त मलाई मेरा साथीहरू कति छन् सबले घृणा गर्छन् भोलिको देख्दैनन् त, यो सोसियल मिडियामा हालेपछि देख्दैनन्।
भनेपछि यो खाएको सबैले देख्छन् भोलि।
आमामा मलाई त हो दुर्गा दिदी क्या हो पारा तपाईँको त खतरा जाँदो रहेछ नि भनिहाल्छन् मलाई,
गएकै थियो र त गएको रहेछ भन्छन् त अनि।
खतरा जाँदो रहेछ नि।
जस्तो देखेँ त्यस्तै भने के बिग्रियो तिमीलाई?
त्यही त भनेको नि साँच्चै त।
त्यही त, जस्तो अघि को खाए जस्तै खाइदिनु भयो नि।
उसले कोहीसँग मागेर खाएको डराउनु त, अब खुसीले कसैले दिएको छ आफूले किनेर ल्याएको खाएको भइगयो त नि, अनि मागेर खाने होइन,
ए बाबा खाने मन लाग्यो भने मागेरै भए पनि खाउँला न हो के चोरेर ढाँटेर नखाने, मागेर खानु जति पाइन्छ।
अहिले त खुसीले पठाइदिनु भएको।
खुसीले दिएको कुरो खाने हो। खान मन लाग्यो के गर्ने हो त्यो त खुसीको कुरो।
तर यो अगाडिको दिन त अब हामीले रमाइलो गर्नको लागि गऱ्यौँ, तर आजको यो दिन त रमाइलोको लागि आएको नि त।
अब के लाग्यो क्या तिमीलाई?
ए मुवा,
मुवा ढल्नु भयो, त्यो पनि बोतल बोकी बोकी,
त सुतेको अब
म त छोड्दैन क्या आज म उठ्छ
त्यो पनि बोतल बोकी बोकी सुत्दिनुहुन्छ क्या मुवाले फेरि।
ए मुवा, तपाईँलाई राति यहीँनिर छोडिदियो भने तपाईँ डराउनुहुन्छ?
मलाई लाग्दैन, मलाई छोड्दै त आज म सुत्छु। तर मच्छरले खान्छ क्या भाइ, म झोल चाहिन्छ
अनि मच्छरले के, मच्छरले थाहा पाउने भए पो तपाईँ अब
मच्छरले
वाइन कडा कि बियर कडा?
बियर अलिक कडा हुन्छ,
त बियर सियर त खै थाहा छैन। वाइन पनि कस्तो निल्ने चाहिँ गाह्रो हुन्छ, निलेपछि चाहिँ एकैछिन चाहिँ रन्न।
रमाइलो हुन्छ भन्नु न। मुवा पनि
कति बेरसम्म यसले चक्कर दिन्छ?
अस्ति 2 बजी राति उठ्दा पनि भन्नु
2 बजी राति उठ्दा पनि मुवालाई भन्नु भने घुमिरहेको छ अरे, के साह्रो घुमेको रहेछ, के साह्रो घुम्दो रहेछ।
आम्मा म अहिलेसम्म छोडेको छैन हौ भने कि मैले।
बुवा उठ्नु भएन
त्यहाँबाट सुतेँ। बिहान उठ्दा त फेरि चङ्ग भएको थियो।
है?
त्यो फलफुल
होइन अरे? मुवा त राति 2 बजी उठ्दा नि घुमिरहनु भएको थियो अरे त फोन पनि
खै कता कता घुमौँ, म त सुतेँ के थाहा।
कता कता घुम्यो।
होइन कि होइन, यो लागेपछि हत्तपत्त छोड्दैन रहेछ क्या, के साह्रो घुमाउँदो रहेछ।
त्यस्तो घुमाउँछ
ल अब
तँलाई घुमाएन?
खोइ, मलाई त्यस्तो भएन केही पनि।
9:30 पनि हुन लागेको छ, अब खाऊ
लु अब रात परेछ, लु भात खाने।
अस्ति नै कमेन्ट आइरहेको थियो त मुवालाई त लागेछ, दिदीलाई चाहिँ केही भएन छ भनेर।
मलाई त अलिअलि सुँघेपछि पनि लाग्ने खालको हो नि त, मिठो लाग्छ
त्यो लाग्ने नलाग्ने हुन्छ कि होला चाहिँ,
ल सकिएछ अब एउटा त्योहरू अब देखिहाल्नु भयो होला होइन। अब धेरै पनि अब किन लम्ब्याउनु भिडियो, अब मुवा मातिपछि अब यस्तै हो, ल्याङल्याङ गरिरहनुहुन्छ होइन।
त्यसै पनि लाग्नु भयो।
अब त्यही हो, अब देखिहाल्नु होला छोरी छोरा जेसुकैको पनि अब बयान सयान सबै आइहाल्यो, यस्तै हो। अब फेरि मुवालाई यस्तै यस्तै इन्टरभ्यू हेर्न चाहनुहुन्छ भने फेरि अर्को वाइन चाहिन्छ। के अरे?
के खुवाउँछ सब?
अब त्यही हो, फेरि अब यहाँ अब के भन्नु मुवा, अब फेरि वाइन नखाने होइन अब आजदेखि।
अब अब 81-82 सालमा खाने।
82 सालमा खाने। ल ठिकै छ, अब भनेको योपल्टलाई रमाइलो गरेको हो, अब योपल्टलाई रमाइलो गरियो। Thank you दिदी होइन, हामीलाई यति माया गरेर टाढाबाट यसरी खानेकुराहरू पठाइदिनु भयो र अनि तपाईँहरूले यो के भन्छ यो गिलास पनि पठाइदिनु भयो, यसको लागि धेरै धेरै माया र यसको लागि धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। मुवा केही भन्न चाहनुहुन्छ?
म भात खान्न भनेको क्या,
कान्छी केही भन्न चाहन्छु?
म भात खानुहुन्न अरे, म भात खानुहुन्न अरे, म सुत्ने अरे। अब हामी चाहिँ माम खान आँटेको। अब यो पनि लगे पछाडि हाम्रो पार्टी सकियो होइन, बराबर नै खाएको।
अनि मुवालाई त्यत्रो लाग्यो अनि मुवाले धेरै खानु भएको छ?
खोइ मुवालाई लागिहाल्दो रहेछ, मुवालाई त लागेको छैन।
अन्त अनि ल ल साथीहरू, अब म चाहिँ खाँदिनँ, म चाहिँ अब यस्तो चिजहरू कहिले खाँदिनँ होइन, मलाई चाहिँ त्यस्तो नसोच्नु।
खोइ ड्याडीलाई पनि लाग्यो।
अनि हाम्रो घरमा पनि प्रायः जसो कोही पनि खानुहुन्न, यो एउटा रमाइलोको लागि अब घरमै फ्यामिलीमा बसेर गरौँ भनेर, त्यो पनि अब हाम्रो प्यारो सब्सक्राइबर ठुलो मम्मीहरूले गरेर गरेको हो। कहिलेकाहीँ रमाउनुपर्छ, घरैमा रमाउनु राम्रो कुरा हो। हाम्रो मुवादेखि यस्तै हो। अब मुवा के भयो?
पसिनै पसिना आयो क्या।
ल ल साथीहरू, ल ल साथीहरू, अब यहाँदेखि उता चाहिँ भिडियो
मुवालाई पसिना आउनु थालिसक्यो, अहिलेसम्म असिना आउँछ।
ल ल भात खाने अब।
ल बाई बाई, अब म खाना बनाउनु पस्किन्छु।
खाना पस्किने। यति मात्रै यहाँ खाने जतिमा मुवै होला ढल्नु भएको, अरू त कोही पनि ढलेको छैन।
खोइ ड्याडी पनि सक्ला जस्तो होइन, म सक्ला जस्तो छु, मुवालाई के लाग्छ?
मुवा तपाईँ अनि तपाईँलाई त अनि
खोइ मलाई त के दिएर के हालेर दिन्छौ भने मलाई त भन्नुपर्ने भइहाल्छ।
रातको पिरो भइसक्नु हो त तपाईँ त।
ठ्याट। ल अब म चाहिँ भात खान्छु ल साथीहरू। अब जे भयो भयो आजलाई यति नै। अब यहाँदेखि उताको भिडियो चाहिँ अब भोलि आउँछ। अनि हाम्रो नयाँ घर बन्ने प्लानिङहरूको कुराहरू चाहिँ अब हामी अब आज खाएको बेला त के कुरा गर्नु, अब भोलि। अहिले त आरसिसी होइन आरसिसी नै भन्छ अहिले त,
आरसिसी अरे, आरसिसी होइन, आरसिसी अरे।
अहिले त आरसिसी नै भन्छ होइन म घर
बनाउनु पर्छ नि, बनाउनु पर्छ नि।
बनाउनु पर्छ।
कति बस्नु त सबैले घर फेरिसक्यो, हाम्रो घर चाहिँ जस्ताको तस्तै छ। मलाई पनि
अनि यहाँ डेरी त नबनाउने भन्दैन थियो।
पैसा छैन भनेर भन्नुहुन्छ नि। अब जसो भए पनि अब कसरी
ल जेसुकै होस् एउटा रमाइलो गरेको आउँछ होइन यो सम्बन्धी भिडियो। अब भोलि पर्सितिर अब धेरै कुराहरू छन् आउने खोल्ने कुराहरू। ल भन्दै अनि हाम्रो कान्छीको नयाँ च्यानलमा पनि जानु होला।
पर्छ छोरा भोलि।
नयाँ च्यानलमा जानु होला, सब्सक्राइब गरिदिनु होला, नयाँ भिडियो आउँछ सबैले हेरिदिनु होला, त्यही हो।
ल।
तिमी केही नखाने?